किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छेले थाहा छ। जस्तो मान्छेसँगको स्किल अझ बढाउनु पर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। यो पटक चाहिँ म मेरै तलब घटाएर सुरु गर्छु भनेर प्रधानमन्त्रीले घटाउनु भयो र मन्त्रीहरूले घटाउनु भयो भने त्यो घटाउन पाउने अधिकार त उहाँहरूसँगै छ। त्यसैले तपाईँले भनेको क्वेसनमा त तोक्ने उनीहरूले नै हो, उहाँहरूले नै हो, तर कति तोकेर के सन्देश दिने भन्ने कुरो उहाँहरूकै हातमा छ। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ? हामीले एजुकेसनमा काम गर्नुपर्छ।
मेरा प्रमुख अतिथि, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो साथीहरू, पत्रकारज्यूहरू, अग्रज मित्रहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले यो युवासँग जनप्रतिनिधि कार्यक्रम किन गर्यौँ यही क्षेत्रमा हो। हामी पनि यही क्षेत्रका, हामीले पनि चुनेर पठाएका प्रतिनिधिसँग हाम्रा पनि केही जिज्ञासाहरू हुन सक्छन्। यो ल्याकिङ भइरहेछ कि यो ग्याप भइरहेछ है भनेर हामीलाई पनि फेरि धेरै पहिलेदेखि कुराहरू त्यही क्रममा हामीले धेरैचोटि उहाँसँग हामी समय माग्यौँ। अलिकति अगाडि प्रयास गरेर केही समयको व्यस्तता होस्, आज यो समय दियो, यो अशोक तामाङज्यू भनेको जस्तो जहिले पनि हाम्रो ठुल्ठुलो इभेन्टमा चाहिँ पानीले डिस्टर्ब गरिरहन्छ। फोहोर कन्क्लेभ हामीले सबैजना हलमा कन्क्लेभ गरेको छौँ, बाहिर कन्क्लेभ, भित्र हाल्न कन्क्लेभ गरेको बाहिर त ध्वस्त बनाइसकेको छ त्यसै त्यो जुन ठुलो भदौको पानी, भदौ दस पानी। त्यो आज पनि म ढिला नगरिकन मेरो बहसतर्फ लाग्न चाहन्छु, यो संवाद चाहिँ एउटा प्रशंसा गर्नको संवाद होइन। हामीले उहाँलाई बोलाएर उहाँको प्रशंसा मात्रै गर्नको लागि बहस यो सेसन सुरु गरेका होइनौँ। यो एउटा संवाद हो, बहस हो, जवाफको खोजी हो, युवाको खोजी, युवाको प्रश्नको जवाफको खोजी पनि हो। म ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। गगन थापाज्यू, यहाँलाई स्वागत छ। र सुरुमा यो सेसनको प्रोग्रामको केही राख्नु होला, त्यसपछि प्रश्न गर्नु।
धन्यवाद। मलाई मेरो पार्टी सभापतिसँग बैठकमा बस्दै गर्दाखेरि प्रत्येकचोटि म अझै पनि एकदमै धेरै युवा छु भनेको जस्तो लाग्छ। अनि मेरो सभापतिको उमेर चाहिँ मेरो बुवाको उमेरभन्दा पनि करिब 5 वर्ष धेरै छ। प्रधानमन्त्रीजीसँग बस्दै गर्दा पनि त्यस्तै लाग्छ। अनि मैले भर्खर एसएलसी सकिसके पछाडि, त्यो बेलामा अहिलेको जस्तो 11-12 थिएन, 11 पढ्नलाई नै पनि कलेजै जानु पर्थ्यो। भर्खर आइएससी साइन्सको इन्टरमिडिएट फर्स्ट इयर पढ्दै गर्दाखेरि मैले पहिलोचोटि सडकमा नराम्रोसँग पुलिसको लट्ठी खाएर अनि मलाई त्यो गौशालामा लातै लात्ताले हानेर त्यो लजको एउटा टोइलेटबाट समातेर पुलिसले लिएर गएको थियो। त्यो बेला मैले एकदमै ठुलो स्वरले चाहिँ अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको थिएँ चाहिँ भर्खर एसएलसी पास गर्दाखेरि। अनि अहिले उहाँसँग बस्दै गर्दाखेरि म त एकदमै धेरै ठुलो उमेरको फरक छ, युवा छ भन्ने लाग्छ। अनि घरमा जब आउँछु अनि मेरो क्लास 9 मा पढ्ने छोरी र छोरीको साथीहरूसँग बस्दै गर्दा चाहिँ म बेपत्ता बुढा भइसक्यो भन्ने कुरा चाहिँ त्यो बेलामा आएर फिल हुन्छ। म त कहाँ कहाँ छु, उनीहरू कहाँ छ कहाँ छ। अनि त्यो 9 क्लासमा पढ्ने छोरीलाई फेरि मेरो 6 क्लासमा पढ्ने छोरीले चाहिँ तिमीहरूको जेनेरेसनसँग कुरै मिल्दैन भनेर भन्छ। त्यसपछि झन् हराएको जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के त्यो फिल गर्छु भने जति धेरै नयाँ पुस्ताको साथीहरूसँग भेट्ने मौका पाउँछु, एकदमै धेरै सिकेको छु, एकदमै धेरै लर्न गर्ने मौका पाएको छु। त्यसैले मेरो लागि आजको कार्यक्रमको सबैभन्दा महत्त्व भनेको चाहिँ यहाँ मैले मेरो बारेमा अथवा मैले गरेको कामहरूको बारेमा बताउनु नै छैन, किनकि त्यहाँ धेरै अपर्याप्तताहरू छन्, धेरै कुरा कमजोरीहरू छन्, धेरै कुरा सुधार्नुपर्ने कुराहरू छ, त्यसको आफ्नै ठाउँमा महत्त्व छ। तर मेरो लागि चाहिँ यो session thank you very much, मेरो लागि मलाई एकदम इम्पोर्टेन्ट मेरो लागि किन हो भने रियल यङ मान्छेहरूसँग आज जुन एउटा अन्तर्क्रिया गर्ने मौका दिनुभएको छ। मैले यहाँबाट थुप्रै क्वेसनबाट मात्रै पनि तपाईँहरूले के सोचिराख्नु भएको छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ होला, यसबाट मैले अरू थप गर्नुपर्ने कुराहरू के होला, सुधार्नुपर्ने कुरा के होला भन्ने कुराहरू मैले यो सेसनबाट I'm looking forward to this session. मैले धेरै कुरा सिक्न पाउँछु भनेर र अहिले पछाडि छलफलको क्रममा केही कुराहरू पक्कै पनि आउला। Thank you.
अगाडि अगाडि हामीले युवाहरूलाई राखेका छौँ। हुन्छ, हाम्रो अग्रज हुन्छ, अग्रज आफ्नै पछाडि बसेर उहाँहरूले युवाहरूलाई आज अगाडि गइरहेको यहाँले रिपिट गर्नुभएको छ। अब म मेरो चरणतर्फ जान्छु। मसँग चारवटा चरणमा म मेरो प्रश्न राख्छु। हरेक चरण सकेपछि फ्लोर गर्नेछु। फ्लोर गर्दा पालना गर्नुपर्ने नियमहरू अघि भनिसक्नु भनिसक्नु भएको छ। फ्लोरको रुल्सहरू राखेको त्यो रुल्सहरू सबै पालना गरेर हरेक टेबलको एकचोटि पालो आउँछ। एउटा प्रश्न तपाईँहरूलाई डाइरेक्ट पेटीले राख्नुहुन्छ र सबैले प्रश्नहरू राखेर एकजनाले सबैले प्रश्न सघाउनु होला भन्दै म आजको पहिलो चरणमा जान चाहन्छु। पहिलो चरणको पहिलो प्रश्न मेरो गगन थापाज्यू, आजका दिनमा युवाले यो यहाँ उपस्थित भएका युवाहरूले हेर्दाखेरि तपाईँमा के देख्छन्? एउटा नेता देख्छन् वा सपना देख्छन् कि विकल्प देख्छन्?
लास्टमा भन्नु हो, फर्स्ट।
तपाईँमा युवाहरूले आजको दिनमा तपाईँमा के देख्छन्? नेता देख्छन् वा सपना कि विकल्प?
यो त मलाई एकदम विस गर्नु दिए जस्तो भयो। यो चाहिँ तल फ्लोरबाट के देख्छ भनेर भन्यो भने बल्ल उहाँले भन्न सक्ने कुरा होला। के को रूपमा देख्दै हुन्थ्यो भन्ने मैले गर्ने कोसिसको कुरा मात्र मैले भन्न सक्ला। मैले राजनीति सुरु गर्दा वा अहिलेसम्म पनि मेरो लागि राजनीतिको अर्थ के नै हो भने त्यो परिवर्तनसँग जोडिएको छ, चेन्जसँग जोडिएको छ र चेन्जको कुरा जहिले पनि होपसँग जोडिएको हुन्छ। म यो बेलामा देशभरि घुमिराख्दै गर्दा के देखिरहेको छु भने नेपाली सोसाइटीले होप गुमाउँदै गएको छ। 2060 साल अर्थात् आजभन्दा करिब 20 वर्ष अगाडि, त्यो बेलामा म पनि 28-30 वर्षको थिएँ, भर्खर युनिभर्सिटी भर्खर सकिएको थियो। र यही हाम्रै ठाउँमा पनि हामी बिहान उठ्दै गर्दाखेरि रेडियो वा टेलिभिजनमा आज यो ठाउँमा झडप भयो, यतिजना मान्छे मर्यो मारियो भनेर भनेको समाचार नसुनिकन दिन स्टार्ट कसैको पनि हुँदैन थियो। नेपालभित्रै ट्राभल गर्नको लागि कुराले भिजा लिनु पर्थ्यो। जस्तो मैले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँमा थाहा छ मलाई, त्यहाँ माओवादीले भिजा दिएपछि मात्रै, भिजा भनेको ल आउन पाउँछ हाम्रो गाउँमा भनेपछि मात्रै म पर्मिसन लिएर जान पाएको थिएँ। नेपालभित्रै घुम्नको लागि पनि पर्मिसन लिनुपर्ने बेला थियो। तर त्यो बेलामा पनि एउटा होप थियो। होप के कुरामा थियो भने अब केही समय पछाडि नेपालमा यो यत्रो ठुलो भाइलेन्स छ, भाइलेन्सबाट नेपाल बाहिर आउँछ भन्ने थियो। कहीँ न कहीँ त्यो होपले हामीलाई बचाएको थियो। आज त्यो बेलाको भन्दा सजिलो छ, धेरै अप्ठ्यारोहरू छ, म बुझ्छु धेरै अप्ठ्यारोहरू छ। म के गर्ने कोसिस गरिरहेको छु वा चाहन्छु भने हामीलाई देखिरहँदै गर्दा वा हाम्रा प्रयासहरू देखिरहँदै गर्दा जतिखेर 60 सालमा यी केटाहरू कुदिरहेछन्, यिनीहरूले नेपालमा शान्ति लिएर आउनु लागिरहेछन्, यिनीहरूले शान्ति लिएर आउँछन् भनेको जस्तै अहिले हामीलाई हेर्दै गर्दाखेरि त्यस्तै होप हामीले क्रिएट गर्न सक्छौँ कि क्रिएट गर्न पाएको हुन्थ्यो। हामीलाई तलबाट यङ मान्छेहरूले हेर्दै गर्दाखेरि हामीसँग थुप्रै कुरामा रिस छ, असन्तुष्टि छ, तर त्यो सबैको बावजुद पनि यिनीहरूले गरेको कामले आजभन्दा 10 वर्ष 5 वर्षपछि नेपाल अहिलेको भन्दा हामी सबै मिलेर राम्रो बनाउन सक्छौँ होला, हाम्रो लागि अपर्च्युनिटी आउँछ होला भनेर त्यो होपको एउटा सिम्बलको रूपमा मलाई देख्दै हुन्थ्यो वा मैले त्यो देख्न बनाउन सके हुन्थ्यो आफूलाई, देख्दै हुन्थ्यो भन्दा पनि। त्यसैले मलाई नेता वा विकल्प अथवा यो परिभाषाभन्दा फरक एउटा आशाको प्रतीकका रूपमा चाहिँ मैले आफूलाई चिनाउन सकेँ भने म ठिक ठाउँमा बाटोमा हिँडिरहेको छु भन्ने ठान्छु।
तपाईँ त युवासँग नजिक हुनुहुन्छ, आफ्नो क्षेत्रको होस् या बाहिरको होस्, युवासँग कति देखिन्छ। नाम नै हामी सानै हेर्दाखेरि युवा नेता भन्ने बित्तिकै यहाँको नाम आउँछ, आज दिनसम्म त्यो छ। अनि आजका युवाहरू र तपाईँले राजनीति सुरु गर्दै गर्दा 20 वर्ष पहिलाको तपाईँको युवा अवस्थामा के फरक पाउनुहुन्छ? फिल गर्नुहुन्छ फरक आजका जेनेरेसन?
त्यो बेला पनि हामीलाई के लाग्थ्यो भने हामीहरू जतिखेर यस्तै यस्तै फोरमहरूमा जान्थ्यो र त्यो बेलामा मेरो एजको मान्छेहरूसँग बस्दै गर्दाखेरि हामीसँग पनि थुप्रै क्वेसनहरू हुन्थ्यो होइन, एकदम धेरै क्रिटिकल हुन्थ्यौँ, तिमीहरूलाई भन्दा हामीले बढी गर्छौँ भन्ने लाग्थ्यो। It's very natural, प्रत्येक यो जेनेरेसनलाई त्यो लाग्ने कुरा एकदमै नेचुरल, स्वाभाविक हो। हाम्रो बेलाको भन्दा अहिलेको युथहरूसँग चाहिँ मोर ग्लोबल पर्सपेक्टिभ छ भन्ने लाग्छ मलाई। टेक्नोलोजीले गर्दा पनि छ, एडुकेसनले गर्दाखेरि पनि छ। हाम्रो बेलाको भन्दा अहिलेको यङ मान्छेहरूसँग अझै धेरै वाइडर पर्सपेक्टिभ छ, ग्लोबल पर्सपेक्टिभ छ, सबैले पखेटा हालेको छ, धेरै परसम्म उड्न सक्ने क्षमता पनि छ, त्यो एउटा एम्बिसन पनि छ। एउटै मात्र अलिकति लागेको चाहिँ त्यो बेलामा अघि मैले भनेको जस्तो सबै कुरा हुँदै गर्दाखेरि पनि यहीँभित्र के हुन्छ कि भन्ने कुराको एउटा जुन आशा थियो, त्यो चाहिँ त्यतिखेरको यङ मान्छेहरूमा वाइड स्प्रेड थियो। म त्यो बेलामा पनि करिब करिब 70, 71 जिल्लै पुगेँ म 60 सालको सेरफेरमा। त्यतिखेर के राम्रो हुनसक्छ भन्ने खालको अलिकति विश्वास थियो। अहिले चाहिँ लार्जली हेऱ्यो भने देशैभरि जाँदै गर्दाखेरि यङ मान्छेहरूको बिचमा जे भइरहेको छ के भइरहेको छैन भन्ने चित्त नबुझाउने कुरा चाहिँ एकदम क्यारेक्टरिस्टिक्स नै हो। त्यो हाम्रो बेलामा पनि थियो, हुनैपर्छ त्यो, त्यो भएन भने प्रगति हुँदैन। तर यहीँ राम्रो हुन्छ, हुन सक्छ, गर्न सकिन्छ, अथवा अलिअलि भइरहेको छ, अलिअलि हुन्छ, हामी मिलेर गर्छौँ भनेर भन्ने कुरामा चाहिँ त्यो बेलामा अलिकति बढी थियो। अहिले त्यसमा ठुलो ह्रास आएको छ। त्यो कसैको दोष होइन, मैले खालि के भइरहेको छ भन्ने कुराको सन्दर्भमा चाहिँ पहिलाभन्दा चाहिँ कम छ भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ।
युवासँग आजको दिनमा शिक्षा, रोजगारी र अवसरमध्ये कुन क्षेत्रमा युवाले सबैभन्दा बढी पीडा भोगिरहेको जस्तो?
तिनटै कुरा जोडिएको छ मेरो आफ्नो बुझाइमा। मलाई एक शब्दमा अहिले सबैले सोद्धाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो मुद्दा के हो भनेर सोध्दै गर्दा म नेपालको सबैभन्दा ठुलो मुद्दा चाहिँ रोजगारी हो भनेर भन्छु। रोजगारी सबैभन्दा ठुलो मुद्दा हो हाम्रो, योभन्दा ठुलो मुद्दा नै छैन। हाम्रो तथ्याङ्कले नै देखाउँछ करिब करिब हामी अब त्यसको ठ्याक्कै एउटा एकदम एकदम एभिडेन्स, एउटा अध्ययनै त्यस्तो त ठ्याक्कै एउटैबाट मात्र त भन्न सकिन्न, तर दुईवटा तिनवटालाई मिसाएर भन्दै गर्दा मोटामोटी प्रत्येक वर्ष, जस्तो अब यो वर्ष हाम्रो 2082 साल भनेर नेपाली वर्ष भन्दाखेरि 2082 सालमा नेपालमा 5 लाखभन्दा बढी यङ मान्छेहरूलाई नेपालमा इम्प्लोइमेन्टको अपर्च्युनिटी नेपालमा क्रिएट हुनुपर्छ। 5 लाखभन्दा बढी, 5,50,000 होला, 6 लाख होला। तर त्यो इम्प्लोइमेन्ट चाहिँ कति क्रिएट हुन्छ भन्दै गर्दा 1 लाखभन्दा कम हुन्छ। भन्दा करिब करिब 4 लाख 5 लाखको त ग्याप भइहाल्यो भने 5 लाख मान्छेले काम पाउँदैन। अब त्यो पाएको इम्प्लोइमेन्टमा पनि सबभन्दा ठुलो कुरा के को छ भन्दा पेको छ। इम्प्लोइमेन्ट त पाएको छ, तर त्यही मान्छेले नेपालमा त्यति नै सेटअप स्किलबाट महिनाभरि दुःख गरेर कमाउँदै गर्दाखेरि 25,000 कमाउँछ वा 30,000 कमाउँछ। त्यति नै सेटअप स्किलले, त्यही लेबर हो, त्यही स्किल छ, त्यही मान्छे चाहिँ जस्ताको तस्तै ठ्याक्कै यहाँबाट दक्षिण कोरियामा लगेर त्यहाँको इकोसिस्टमभित्र त्यहाँभित्र काम गर्ने बनायो भने उसले 2 लाख रुपियाँ कमाउँछ। एकैचोटि 30,000बाट 2 लाख रुपियाँ कमाउने अवस्था भयो, उसँग त्यो अप्सन अगाडि आयो। अब हामीले यहाँ सृजना भएको रोजगारीलाई त्यो युवाको सन्दर्भमा तिमीले त नेपालमा रोजगारी पाएको छ भने तिमी बाहिर जाने किन सोध्छौ, नेपालमै बसेर सोध्छ भनेर भन्यो भने उसँग त विकल्प पनि छ, विकल्पको बारेमा सोच्न सक्छ जुन ग्याप छ। त्यसैले नेपालमा युवाको मुद्दा रोजगारी मुद्दा हो। रोजगारीभित्र पनि रोजगारी मात्रै होइन, त्यो रोजगारीसँग जोडेर आउने पे, उसले गर्ने आर्जन, उसले महिनाको कति कमाउँछ, त्यो अर्को सँगसँगै यो दुईटा कुरा चाहिँ आजको राजनीतिको सबभन्दा महत्त्वपूर्ण मुद्दा हुनुपर्छ, केन्द्रको विषय हुनुपर्छ। र योभन्दा ठुलो अब यो अन्तिम एक लाइन भन्छु, तर यो केसँग पनि जोडिएको छ भने मैले यसलाई किन इकोसिस्टम भनेको भने यो एजुकेसनसँग पनि जोडिएको छ हाम्रो सन्दर्भमा। मैले अहिले क्लास 7, 8, 5, 6 को स्टुडेन्ट्सहरूको बिचमा चाहिँ हामी स्टेम भनेर भन्छौँ, साइन्स, टेक्निकल एजुकेसन होइन, म्याथ्स, इङ्ग्लिस। यो हाम्रो एकदमै कमजोर भएको कारणले गर्दा अबको 5-7 वर्षपछि नेपालमा खास गरिकन नलेज इकोनोमी, त्यसभित्र पनि सूचना प्रविधिमा, आइटीमा एकदमै धेरै रोजगारी सृजना हुन्छ भन्ने मेरो अनुमान र विश्वास छ। त्यसको म अहिले पछि आउला, छलफलमा भनौँला। तर थुप्रै केटाकेटीहरूले त्यो मौका गुमाउँदैछन्। किन गुमाउँदैछन् भने क्लास 6, 7मा उनीहरूको म्याथमेटिक्स एकदमै कमजोर छ। हाम्रो यति कमजोर छ कि म्याथमेटिक्स हाम्रो अहिलेको म्याथमेटिक्स पनि कमजोर छ, साइन्स पनि कमजोर छ, त्यसले गर्दा हाम्रो क्रिटिकल थिङ्किङ कमजोर भएको छ। त्यसैले मैले अस्ति हुलाकी राजमार्गको यात्रा गरेँ। त्यो हुलाकी राजमार्गको यात्रा गर्दा मधेसको स्कुलहरूमा त्यहाँको टिचर्सहरूसँग, त्यहाँको लोकल नेताहरूसँग बसेर तपाईँले यो ठाउँको भविष्य बनाउँदै गर्दा के गर्नुपर्छ भनेर सोध्दै गर्दा प्रायः सबैले के भन्नुहुन्छ भने यहाँ बाटो चाहियो, यहाँ पुल चाहियो, यहाँ यो चाहियो भनेर भन्नु। मैले भने यो सबै कुरा चाहिन्छ, तर तपाईँले तपाईँको केटाकेटीको तपाईँले भनेको अवसरको बारेमा चिन्ता गर्नुभएको भने तपाईँको स्कुलमा क्लासरुममा म्याथमेटिक्सको पढाइ राम्रो भएको छैन है, साइन्सको पढाइ राम्रो भएको छैन है, यो पढाइमा तपाईँले ध्यान दिनुभयो भने यो केटाकेटीले जुन तपाईँले अवसर भन्नुभयो 5 वर्षपछि आफै अवसर छोप्छ। तर साइन्स म्याथ राम्रो क्लासरुममा पढाएन भने चाहिँ यिनीहरूले अवसर पाउन सक्दैन। त्यसैले एजुकेसन पनि तपाईँले भनेको युथको अवसरसँग चाहिँ जोडिएको छ।
मैले उठाउनु खोजेको प्रश्न के थियो, हामीले सम्बोधन पनि गर्नुभयो।
यसो सोच्छु, यसो हेरौँ, हामीले नेतृत्व गर्नेले भनौँ, नेतृत्वकर्ताले भनौँ या तपाईँहरू जस्ता व्यक्तिहरूले युवा पलायनको विषयहरूमा त्यति धेरै बहस गर्ने खासै सुन्न पाइएका छैनौँ हामीले। कि यो बहस गर्नुपर्ने विषय होइन र? तपाईँले याद गर्नुभएको छ, आजको दिनमा सन् 2500 हजारभन्दा युवाहरू विदेश पलायन भइरहेका छन्। यो देशको राष्ट्रिय सङ्कटको विषय होइन र राष्ट्रिय सङ्कट होइन र? यस्तो कुराहरूलाई चाहिँ नेतृत्वकर्ताले प्राथमिकतामा किन राख्न सक्नुहुन्छ? हामी आम युवाहरू हो, म यसमा पनि जोड्छु, हामी पनि युथहरू यति सरकार गर्दै थियो, हामी 35 सालको केटी थियौँ, आज लगभग 15 जना विदेश पलायन भइसक्यो। हामी भएकाहरू नै कहिले हो भन्ने अवस्था आज उनीहरू अनिश्चित भएर त्यो अवस्था छ। यो विषयहरूमा तपाईँहरू पनि प्राथमिकता कम भएको हो।
मेरो लागि मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले अघि भने, मेरो लागि चाहिँ आजको दिनमा प्राथमिकताको विषय पनि सबभन्दा महत्त्वपूर्ण विषय एउटै मात्र विषय भनेर भन्यो भने तपाईँले अहिले उठाएको विषय नै हो। तर म त्यसलाई पलायन भन्ने शब्द प्रयोग गर्दिनँ। अघि त्योभन्दा अघिल्लो क्वेसनमा आएको अवसरसँग जोडिने कुरा हुन्छ। म यही रातोपुलमा जन्मिएको हो, वनस्थली पढेको हो। हामीहरू केटाकेटी हुँदै गर्दा हाम्रो जम्मा एउटै कुरा मात्र हुन्थ्यो। हाम्रो टोलै त्यो फुटबल खेल्ने टोल भएकोले हामी सबै यहाँ के खेल्ने भन्दा फुटबल खेल्ने, किन सानो गोठो नजिकै भयो। हाम्रो चारवटा जति फुटबल टिम थियो, हामीहरू एउटै क्लब बनाएर खेल्दै गर्दाखेरि त्यो त्यतिखेर फुटबल खेलेको मसँगको म र मेरो छेउ नेक्स्ट डोर नेबरको एकजना साथी बाहेक हामी एकजना पनि छैन। त्यतिखेर पनि मसँग भएको मेरो वरिपरिको परिवारको छिमेकी, मेरो सँगैको स्कुलको साथीहरू प्रायः कोही पनि नेपाल बसेन। तर त्यो बेला र अहिले फरक, किन त्यो बेलामा पनि उनीहरूले अवसर पायो, उनीहरू अवसरको खोजीमा बाहिर गयो। तर त्यो बेला र अहिलेको फरक के कुरा आउँछ भने त्यो बेलामा त एकदम लिमिटेड नम्बरमा थियो। अहिले तपाईँले भनेको जस्तो त्यसको नम्बरै यति धेरै छ कि यहाँभित्र बस्ने भन्दा बाहिर जानेको नम्बरले जित्ने अवस्था बन्दै गएको। त्यसैले त्यो जेनेरेसन हिसाबले पनि फरक कुरा भयो एउटा। दोस्रो, यो बहसलाई अलिकति फराकिलो बनाउनुपर्छ र गहिरो बनाउनुपर्छ भन्ने कुरा छ। यसलाई के बनाउनु हुँदैन भने अहिले म पनि रोहितजीले भने जस्तै भन्थेँ पहिला पहिला, दिनमा 2500 मान्छे गयो, त्यतिवटा बाकस आयो, अब त्यो मान्छे सबैलाई रोक्नुपर्छ वा फर्काउनुपर्छ भनेर म पनि यसरी नै सोच्थेँ। त्यो पनि सोच्नुपर्छ त्यसरी। तर यो पछिल्लो समयमा हेर्ने गर्दाखेरि हामीले त्यसरी बहस गर्दै गर्दा इमोसनल चाहिँ भयौँ, तर हाम्रो बहसहरू एभिडेन्स बेस्ड भएन, जसले गर्दा हामीले खास समस्या कहाँ हो भन्ने कुरा अझै पनि सुरुमा पुगेन। म सानो इक्जाम्पल दिन्छु। अस्ति भर्खर एउटा भुटानको केस हो। भुटानमा अहिले नेपाली भाषीहरूलाई भुटानमा पाएको दुःखको कथा छुट्टै छ, त्यसलाई बिर्सौँ। तर जो भुटानकै त्यहाँको नेटिभ्सहरू हो उनीहरूको लागि भुटानको अवस्था, भुटानमा एकदम राजनीतिक स्थिरता छ, भ्रष्टाचारमा भुटान एक से एक युरोपियन देशहरूको तुलनामा एकदमै कम छ, राम्रो इन्फ्रास्ट्रक्चर छ, इकोनोमी राम्रो छ। भुटानमा अहिले एउटा नेपाली युवाले नेपालमा के के भइदियो भने राम्रो हुन्छ भनेर आँखा चिम्म गरेर लिस्ट बनायो, बकेट लिस्ट बनायो भने जे जे नेपालमा होस् भनेर भनेको त सबै भुटानमा छ। तर भुटानको प्रधानमन्त्रीले अस्ति भर्खर एउटा भाषणमा के भन्नुभयो भने अब चुनावमा भोट माग्नका निम्ति म थिम्पू होइन सिडनी जानुपर्ने भयो, किनकि मेरो युवाहरू थिम्पूमा भन्दा बढी सिडनीमा छन्। ती केटाकेटीहरू किन गयो होला? अहिले हामीले नेपाल जस्तो बनाउनु पर्छ भनेर सोचेको वा नेताहरूले बनाएनन् भन्ने ठानेको त्यस्तो त भुटान छ। तर हुँदै गर्दा पनि भुटानमा त्यत्रो यसलाई पलायन मान्ने हो भने त्यत्रो मान्छे पलायन किन भयो होला? ती नेपाली भाषी होइनन्, फेरि भुटानको नेटिभ्सहरू। यसले के देखायो भने टेक्नोलोजीले, कनेक्टिभिटीले होइन र युथहरूको एसपिरेसनलाई मैले भने जस्तो तपाईँ यहाँ 30,000 पाउनुहुन्छ, त्यहाँ 2 लाख पाउनुहुन्छ। त्यहाँको क्वालिटी अफ लाइफ कहाँ पुगेको छ, यहाँ कहाँ पुगेको छ। यो पुस फ्याक्टर मात्र होइन रहेछ, यो पुल फ्याक्टर पनि हो रहेछ। त्यहाँको इकोनोमीले कसरी तान्दो रहेछ, त्यहाँको सोसाइटीले कसरी तान्दो रहेछ, त्यसले अहिले भनेर अवसरको कम्पेरिजन पनि हो रहेछ। त्यसैले अहिले म र मेरो साथीहरू मिलेर अहिले हामीले एउटा मिसन रोजगारी भनेर हामी करिब 5 महिना भयो हामीले सुरु गरेका छौँ। मिसन रोजगारीको एउटा मेजर कम्पोनेन्ट हामी के कुरामा अहिले काम गरिरहेका छौँ भने हाम्रो रिसर्चको पार्ट सकिन लाग्यो, अब हामी एक्टिभिटिजमा जान्छौँ। हामी अहिले रिसर्च केमा गरिरहेको भने हाम्रो कस्तो कस्तो मान्छेहरू बाहिर गइरहेको, ती मान्छे कति मान्छे चाहिँ हामीले के के गर्यो भने नेपालमा रोकिने मान्छेहरू हुन्, कति मान्छे चाहिँ हामीले जे गरे पनि नेपालमा नरोकिने मान्छे हुन्, किनकि उनीहरूले त्यहाँ हाम्रो भन्दा बेटर अवसर पाएका छन् जुन नेचुरल छ। जस्तो पोर्चुगलको मान्छे युके जान्छ, रोमानियाको मान्छे पोर्चुगल आउँछ, नेपालको मान्छे रोमानिया जान्छ। तर रोमानियाको मान्छे चाहिँ रोमानियामा नबसेर युके किन गइरहेको होला? त्यसको त्यो पेको कुरा आउँछ, कति पैसा कमाउँछ महिनाको, सेभिङ कति हुन्छ भन्ने कुरा आउँछ। यो सबै नेपालमा एकपल्ट हेर्नु पर्यो। यो हेरिसके पछाडि बल्ल यसले हामीलाई पोलिसीमा कहाँ कहाँ काम गर्ने भन्ने कुराको आइडिया दिन्छ भनेर अहिले हामी त्यसमा काम गरेको छौँ। म खालि एक लाइनमा सक्छु। म रोहनजीले भनेको कुरामा I totally agree. यो नेपालको सबभन्दा ठुलो मुद्दा हो, हाम्रो लागि एकदम कन्सर्निङ छ। किन छ भने हाम्रो डेमोग्राफीको बेनिफिट जुन चाहिँ युथहरू जुन अहिले हामीसँग छ, अब हामीसँग करिब करिब 20 वर्ष मात्रै हुन्छ। 20 वर्षपछि हाम्रो पपुलेसनमा बुढाबुढीको जनसङ्ख्या बढी हुन्छ, युवाहरूको घट्दै जान्छ। त्यसैले यो बेलामा नेपालको पपुलेसनको विषय सबभन्दा ठुलो विषय हो। उनीहरू पर्मानेन्टली बाहिर गएर बस्यो भने हामीलाई ठुलो घाटा हुन्छ। तर छलफल र बहस चाहिँ नम्बर्समा मात्र गरेर वा इमोसनल भएर मात्र गरेर हुँदैन, यसको डेप्थमा पुग्नुपर्छ, किन होला कसरी होला भन्नेतिर जानुपर्छ भनेर म चाहिँ त्यसमा काम गर्ने कोसिस गरिरहेको छु।
म एकचोटि फ्लोर ओपन गर्न चाहन्छु। फ्लोर ओपन टिम कुनै पाँचवटा टेबलबाट प्रश्न लिन्छु। अगाडिकोबाट तयारी हुन्छ, एकजना हात उठाएर एउटा टेबललाई एकचोटि मात्रै अवसर आउँछ। फेरि प्रश्न चाहिएको खण्डमा प्रश्न सुन्दै जाँदा हाम्रो यहाँ अशोक ताराजी हुनुहुन्छ, उहाँलाई प्रश्न लेखेर होला, उहाँले यहाँ वक्तव्य पास गर्नुहुन्छ। फ्लोर ओपन छ, फ्लोरको यहाँ उठाएर उठाएर को हुनुहुन्छ, माइक पास गरेर।
मेरो नाम चाहिँ सुभाष नेपाल हो र अघि भर्खर मेरो एउटा साथीले चाहिँ यहाँ क्वेसन पनि लेखेर जानुभएको छ, गगन थापाजी चाहिँ IT रिलेटेडमा अलि इच्छुक राख्नुहुन्छ भनेर। हजुरहरूको चाहिँ अब यो IT park र अनि बाहिरी संस्थाहरूसँग कस्तो के काम भइरहेको छ भन्ने कुरोमा चाहिँ उहाँले प्रश्न गरिदिनु भन्नुभएको थियो होइन। त्यो चाहिँ उहाँको प्रश्न रह्यो र मेरो प्रश्न चाहिँ छुट्टै छ। नेपालमा अहिले भर्खर क्याबिनेटको नेताहरू हुनुहुन्छ नि जो जो उहाँहरूले चाहिँ आफ्नै तलब भत्ता चाहिँ सेल्फ आफूले तोक्ने मिल्ने गरी चाहिँ कानुन बढाउनु भएको छ भन्ने कुरो मैले सुनेको सर्टली त्यो चाहिँ। तर अफ्रिकन देश छ एउटा जुन अहिले बुर्किना फासो, त्यहाँको चाहिँ इमरान ताइरे भन्ने नेता हुनुहुन्छ, जसले चाहिँ आफ्नो देशमा चाहिँ आर्थिक सङ्कट चाहिँ धेरै भएको हुनाले नेताहरूको चाहिँ तलब भत्ता चाहिँ 30%ले घटाएर र कर्मचारीहरूको ब्युरोक्रेसीमा चाहिँ उहाँले त्यही कुरालाई तलबलाई चाहिँ यतापट्टि तानेर ब्युरोक्रेसीलाई चाहिँ सहयोग गर्नको लागि 50% चाहिँ बढाउनु भएको थियो होइन। तर हाम्रोमा चाहिँ के छ भने ब्युरोक्रेसीले पनि भ्रष्टाचार बढी बढी गरिरहेको छ र हाम्रो नेताहरूले पनि के चाहिँ चाहनुभएको पुरै आफ्नै सेल्फ त्यो स्यालेरी आफै तोक्ने भन्ने कुरो चाहिँ त्यो सही हुँदैन होला र यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ भन्ने मेरो प्रश्न रहेको थियो।
Thank you. अर्को टेबलबाट प्रश्न।
नमस्कार, म गौरव खरेल। म चाहिँ तिनवटा प्रश्न लिएर आएको छु। हजुरले केही समय अघि भएको एउटा कार्यक्रममा भन्नुभएको थियो कि अब डाँडामा बसेर ल्यापटप चलाएर युवाहरूले 2-3 लाख कमाउन सक्छन् भनेर, तर नेपालमा आजको दिनसम्म पनि पेपल जस्ता भुक्तानी प्रणालीहरू आएका छैनन्। यसका लागि सरकारले के गर्दैछ? अर्को प्रश्न मेरो रहेको छ, अब यहाँ हाम्रो देशमा चाहिँ न बिजुलीको भर छ न इन्टरनेटको, परीक्षामा त फ्ल्यासलाइट बालेर पढ्नुपर्छ। अनि म काठमाडौँ जस्तो ठाउँमा बसेर त यो समस्या भोगिरहेको छु भने अरू ठाउँका मान्छेहरूले के समस्या भोगिरहेका होलान्? अर्को प्रश्न। र अर्को प्रश्न मेरो रहेको छ, युवाले देश छोड्नुको 5वटा कारणहरू के के छन् र यी कारणहरूप्रति सरकारको के कसरी ध्यान आकर्षण भएको छ? धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्ते भन्छु। मेरो नाम अनुराज पाण्डे, घर कपाल। हाल चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा एसिस्टेन्ट म्यानेजर दरबार ब्रान्चमा कार्यरत छु र सिधै म दादालाई क्वेसन सोध्न चाहन्छु। हामीले हजुरलाई यो सुत चौथोचोटि जिताएर पठायौँ होइन त, अब 84मा फेरि चुनाव आउँदैछ अनि हामीले अब भोट दिँदै गर्दाखेरि हजुरलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छौँ है। यही सन्दर्भमा मैले एउटा सानो प्रश्न सोध्छु। 2084 पछि नेपाली काङ्ग्रेसको स्पष्ट बहुमत प्राप्त आएर हजुर प्रधानमन्त्री भएपछि जुन रेसियोले युथ ब्रेन ड्रेन भइरहेको छ त्यसलाई रोक्न हजुरसँग कस्तो प्लान छ? हामीले प्लान सुन्न चाहिरहेको छौँ मैले। त्यसलाई रोक्न हजुरसँग कस्तो प्लान छ? How to solve or minimize this issue? थोरै हजुरको पर्सपेक्टिभबाट, किनभने मैले आफूले पनि यही देशमा बसेर केही गर्ने अठोट लिएर बसिरहेको छु र मैले कता कता गलत गरेँ कि भन्ने पनि लाग्छ है, देश छोडेर जाउँ कि जस्तो लाग्छ होइन, त्यसैलाई एपिल गर्दैछु। अब यही चिजलाई चाहिँ हजुरले युवाहरूलाई म यो देशको प्रधानमन्त्री भएपछि यसरी चाहिँ I plan to minimize this youth force होइन, अनि यसरी चाहिँ हामी यो कार्य गर्छौँ, यसरी हामी गर्छौँ। ओके, गइसकेका मान्छे त गए होइन, उनीहरूलाई रिटेन फेरि पनि गर्न सकेला अथवा रिटेन गर्न नसके पनि देशमा बस्ने वातावरण बनाउन सकेला। किन भन्दा मान्छे आफ्नो लाइफको कुनै पार्टहरू, कुनै पार्ट अफ टाइममा चाहिँ आफ्नै देश फर्क्यौँ भन्ने खालको मैले इस्युहरू धेरैमा देखेको छु क्या मान्छेहरूमा है। 20औँ वर्ष 30औँ वर्ष विदेश बसेर आएको पनि तीको कल्चर पचाउन नसकेर लास्टमा देशै फर्क्यौँ कि भन्ने खालको होइन। अब हजुर प्रधानमन्त्री भइसकेपछिको अवस्थामा कसरी चाहिँ यो चिजलाई रिटेन गर्नुहुन्छ विदेशमा गएका मान्छेहरूलाई? अब आफ्नो लास्ट एजमा चाहिँ फर्काउँ न त होइन, अथवा 2-4 साल अथवा 10-20 वर्षपछि मान्छे जब आफ्नो इकोनोमिकल एपेटाइट पुरा हुन्छ, त्यो पुरा भइसकेको अवस्थामा कसरी चाहिँ हजुरले यो त्यसको प्लान पोलिसी चाहिँ बनाउनुहुन्छ? हस्, thank you.
धन्यवाद। अलिकति साउन्ड क्लियर नआए जस्तो भइरहेको छ फ्लोरबाट चाहिँ, मैले अलिकति क्लियरली बुझिरहेको छैन म आफू पनि। प्रश्न अर्को उत्तर।
सम्पूर्णमा नमस्ते, मेरो नाम मोहनदेव भट्ट, म महालक्ष्मी विकास ब्याङ्कमा काम गर्छु। मेरो प्रश्न पनि मैले चाहिँ युवा प्लान भन्ने सोचेको थिएँ अघि, हजुरले अवसरको खोजी भन्नुभयो होइन, जो वैदेशिक रोजगारी सम्बन्धी भनौँ न, त्यो सम्बन्धी छ। अस्ति एउटा हिमालयन टाइम्समा प्रकाशित समाचार मैले रिफरेन्सको रूपमा ल्याएको छु। त्यसमा चाहिँ के भन्नुभएको छ भने हाम्रो शरद सिंह भण्डारी श्रम मन्त्री हुनुहुन्छ, यसले चाहिँ सरकारले विदेशी रोजगारीका लागि नयाँ गन्तव्यहरूको अन्वेषण गर्ने र यी गन्तव्यहरूसँग द्विपक्षीय श्रम सम्झौता गर्ने योजना अघि बढाएको छ भनेर उहाँले आफ्नो कार्यकालको चाहिँ यसलाई प्रमुख उपलब्धिको रूपमा चाहिँ लिएको चाहिँ मैले पाएँ। यो कुरा चाहिँ हिमालयन टाइम्समा छापिएको छ होइन। कृषि प्रधान देशमा गाउँ नगर प्रदेश तथा स्थानीय उसमा चाहिँ कृषि अनुसन्धान केन्द्र अथवा कृषि सम्बन्धी अत्याधुनिक कृषि अनुसन्धान केन्द्रहरू हुनुपर्ने अवस्था हो अहिलेको केसमा चाहिँ। तर विडम्बना हरेक घरमा विदेश जानलाई परामर्श दिने कन्सल्टेन्सीहरू अथवा मेन पावरहरू इस्टाब्लिस भएको चाहिँ हामीले देखेको छौँ, त्यस्तो अवस्था आएको छ होइन। अझ झन् अचम्मको कुरा के भन्दा मैले अघि नै भनिसकेँ, श्रम मन्त्रीले चाहिँ अब युवा विदेश पठाउनलाई नयाँ श्रम गन्तव्यको रूपमा खोजी भइरहेछ, सम्झौता भइरहेछ भनेर छाती ठोकेरै त्यस्तो कुरा भनेको, त्यस्तो गरेको पाइएको छ। यसलाई चाहिँ अब सरकारले अथवा हजुरले हजुरको भावी रणनीति यसलाई चाहिँ रोक्नलाई होइन, यसको के हो वास्तविकता भनेको कसरी रूपमा कुन रूपमा लिनुभएको छ, त्यो चाहिँ मेरो प्रश्न।
भोगेको देखेको कुरा भनेको चाहिँ म्याक्सिमम् युथ भन्दा पनि टिनेजरहरूको मेरो क्वेसन, मेरो भाइहरूको क्वेसन, सबैको क्वेसन चाहिँ के छ भनेदेखि हजुरले यो हजुर इन्ट्रेस्टेड हुनुहुन्छ मलाई थाहा छ यो कुराहरू, धेरै कुरा यो डिजिटल गेमिङ भयो, जस्तै अब हाम्रो एरियामा भनौँ यो अहिले एकदम बाइक रेसिङ, यो राइडिङ भयो अनि स्केटिङ, यो तिनवटा चारवटा कुराहरू चाहिँ मलाई प्रश्न सोध्नु भनेर यहाँ अहिले पोइन्ट गरेर जानुभएको छ। यसमा चाहिँ हजुरले अब आगामी दिनमा यसमा नोटिस हुनु भएको छ कि छैन भनेर जानकारी मात्रै गराउनु खोजेँ मैले। अब केही योजनाहरू छ कि यसको लागि नि यसलाई गेमिङको रूपमा अझै अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा कुरा हो, किनकि यसमा अहिलेसम्म त्यति नोटिसै भइरहेको छैन यो कुराहरू। अब यसलाई चाहिँ अलिकति सोसाइटीले नै अलिकति नराम्रो रूपमा लिएको हो कि अब गर्ने मान्छेहरूले पनि एउटा सिस्टमेटिक तरिकाले यसलाई गराउन नसकेको हो कि भन्ने मेरो क्वेसन चाहिँ।
सबैलाई एकदम धेरै धन्यवाद। म सबै प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गर्छु, दुई तिनवटालाई एकै ठाउँ राखेर भन्दा सजिलो हुन्छ होला। पहिला चाहिँ यो सुभाषजीले राख्नुभएको यो स्यालेरीको बारेमा, नेपालमा अहिले नै पनि आजको दिनमा पनि मन्त्री वा सरकारमा बस्ने मानिसहरूको स्यालेरी सरकार आफैले तोक्छ। जस्तो म सांसद छु, मेरो महिनाभरि केही मैले स्यालेरी पाउँछु, कर्मचारीहरूको पनि स्यालेरी हुन्छ। सबै तोक्ने काम कसले गर्छ भन्दा सरकारले नै गर्छ। त्यो कतिपय कुरा चाहिँ पार्लियामेन्टमा आउँछ, पार्लियामेन्ट यसलाई पारित गर्छ। त्यसरी गभर्मेन्टको प्राइम मिनिस्टर मिनिस्टर्सहरूको महिनाभरि तलब कति हुने भन्ने कुरा तोक्ने काम अहिले पनि गभर्मेन्टले नै गर्छ। अहिले जुन बाहिर एकैचोटि ल सरकारले नयाँ कानुन बनाएर पहिला पहिला चाहिँ तोक्दैन थियो, अहिले तोक्न लाग्यो भनेर आएको त्यस्तो होइन। पहिला नै आएको व्यवस्थालाई, कानुनमै भएको व्यवस्थालाई अझै त्यसलाई मोर प्रष्ट बनाउनु गरेको कुरा हो। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा हो। अब तोक्ने पाउने त उसैले हो, ऊ त सरकार हो नि त, जिम्मे एक्जिक्युटिभको भयो होइन। जस्तो यो पटक मैले के गर्न सक्थ्यो भने म यो पटक चाहिँ कर्मचारीको तलब डबल बनाइदिन्छु भनेर पनि तोकिदिन सक्थेँ। अस्तिको बजेटमा ल्याउँदै गर्दा म कर्मचारीको तलब चाहिँ डबल बनाउँछु भन्न सक्थ्यो वा आधा बनाउँछु पनि भन्न सक्थ्यो। एक्जिक्युटिभसँग त्यो राइट हुन्छ होइन, पार्लियामेन्टमा ल्याउँछ, पार्लियामेन्टले उसलाई इन्डोर्स गरिदियो भने भइहाल्यो थियो। यस्तो सरकार जसले अरू सबैको कुराहरू तय गर्छ, उसले आफ्नो बारेमा तय गर्ने कुराहरूमा चाहिँ थुप्रै प्रश्नहरू जोडिएको हुन्छ, मोरल क्वेसन जोडिएको हुन्छ। उसले देशभरि दिने एउटा सन्देशको प्रश्न जोडिएको हुन्छ। हाम्रै सन्दर्भमा पनि नेपालको first elected prime minister BP कोइरालाले कुनै बेला आजभन्दा पहिला 2015 सालमा जतिखेर प्रथम पटक निर्वाचित हुनुभयो, त्यो बेलामा आफैले आफ्नो तलब घटाएर नेपालमा अहिले यस्तो अप्ठ्यारो अवस्था छ, इकोनोमीमा ठुलो दबाब छ, त्यसले मैले मेरो तलब घटाउनु पर्छ भनेर उहाँ आफैले आफ्नो तलब घटाएर सुरुवात गरेको कुराको अनुभव हामीले एकपटक गरिसक्यौँ, नेपालमा पनि गरिसक्यौँ। हामीले बाहिरको उदाहरण सँगसँगै हाम्रो आफ्नै पनि उदाहरणहरू छ। त्यसैले तोक्ने सरकारले नै हो। इकोनोमीमा अहिले ठुलो समस्या छ, त्यस कारणले गर्दाखेरि मैले सरकारको खर्च घटाउनुपर्छ, हाम्रो सबै खर्च घटाउनुपर्छ, म अरू फजुल खर्चहरू पनि घटाउँछु, सबैलाई पनि खर्च घटाउनुको लागि भनेर म अनुरोध गर्छु। त्यसको निम्ति यो पटक चाहिँ म मेरै तलब घटाएर सुरु गर्छु भनेर प्रधानमन्त्रीले घटाउनु भयो र मन्त्रीहरूले घटाउनु भयो भने त्यो घटाउनु पाउने अधिकार त उहाँहरूसँगै छ। त्यसैले तपाईँले भनेको क्वेसनमा त तोक्ने उनीहरूले नै हो, उहाँहरूले नै हो, तर कति तोकेर के सन्देश दिने भन्ने कुरो उहाँहरूकै हातमा छ। हाम्रो सन्दर्भमा पनि त्यो गर्ने स्पेस त्यो छ, त्यसको प्रयोग उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसमा यो रह्यो। त्यसपछि म जेनरली आइटीको क्वेसनमा आउँछु। मैले किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छेलाई थाहा छ। म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ, यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नु भएको थियो, मैले यसो उहाँको उसमा हेरेँ घोषणापत्रमा, घोषणापत्र दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नु भएको रहेछ घोषणापत्र पढ्दै गर्दा। I was impressed. ए यो मेयर लड्ने मान्छेले दुईवटा कुरामा ध्यान पुऱ्याएको रहेछ भन्ने भयो। म नेपालको 10 वर्षपछिको फ्युचर चाहिँ नलेज इकोनोमीमा छ। अहिले हाम्रो इन्भेस्टमेन्ट भनेको ह्युमन रिसोर्समा हुनुपर्छ, केटाकेटीमा हुनुपर्छ, उनीहरूको पढाइमा हुनुपर्छ, तपाईँहरू जस्तो मान्छेसँगको स्किल अझ बढाउनुपर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता अनुसारको कुरा पाएपछि मैले उहाँलाई इन्करेज गर्नुको लागि मैले त्यहाँ गएर एउटा स्टोरी भने, एउटा सपना मेरो। त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ, हामीले एजुकेसनमा काम गर्नुपर्छ, हामीले यसको स्किल्समा काम गर्नुपर्छ भन्ने मेरो तर्क भयो। अब यो कुरा अहिले भनेको अर्को पार्ट तपाईँले राखेको, तपाईँहरूले अर्को पनि क्वेसन आयो, तपाईँले राखेको क्वेसन जोडिन्छ यो सरोजीको क्वेसनसँग पनि गौरवजीको क्वेसनसँग पनि गएर जोडिन्छ। कसरी भने नेपालको IT सेक्टरमा भएको जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान गरिदिन सक्यो भने यो यस्तो सेक्टर हो जुन सेक्टरमा गभर्मेन्ट आफैले धेरै कुरा गरिराख्नु पर्दैन। कसले गरिरहेको छ भन्दा यङ मान्छेले गरिरहेको छ। अघि तपाईँले भन्नुभयो विद्युतमा यत्रो समस्या छ, तर पोजिटिभ साइड पनि हेरौँ न। यहीँ नजिकै छ कालो पुलमा, यो कालो पुलमा म अस्ति भर्खर मलाई भेटेर जानुभएको छ, तपाईँकै क्षेत्रमा छु म भनेर भन्नुभयो, मलाई थाहा पनि थिएन कि उहाँको हेर्न जानु छ। उहाँको भनाइअनुसार उहाँ आजको दिनमा नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालको IT company. उहाँले करिब 1000 जना मान्छेलाई रोजगारी दिनुभएको छ। 400 जना मान्छेलाई त एउटा अन्डर वान रुफ रोजगारी दिनुभएको मान्छेहरू हुन्छ। यत्रो मजाले IT सेक्टरमा मान्छेहरूले काम गरिरहेको छ, यति धेरै बाहिरबाट कामहरू ल्याइरहेको छ, तर सबै कसले गरेको भन्दा आफ्नो बल ताकतमा उहाँहरूले गरेको भयो। मैले किर्तिपुरको कुरा भनिसके पछाडि ट्रोल भयो, आफ्नो ठाउँमा छ, केही छैन के, तर त्यसको पोजिटिभ साइड के भयो? पोजिटिभ साइड IT सेक्टरमा काम गरिरहेको मान्छेहरू मलाई भेट्न आउनुभयो र उहाँले भन्नुभयो मैले यो कामहरू गर्ने कुरामा हामीलाई मद्दत गर्नुभयो भने यो सेक्टरमा भएको समस्याहरू एक लेभलमा पनि हल हुन्छ, नभए तपाईँको कुरा गफ हुन्छ, हामीलाई हेल्प गर्ने हो। उहाँहरू एकदम ब्लन्ट हुनुहुन्थ्यो, मैले पनि गरेँ। तपाईँको कुरा के के, म उहाँहरूसँग बसेँ, 3-4 राउन्ड हामीहरू बस्यौँ, उहाँले मलाई कुरा बुझाउनु भयो। मेरो त सपनाको कुरा नै थियो, कुरा त मलाई त त्यो सेक्टरमा काम गर्दा उहाँले कुरा बुझाउनु, त्यो कुरा बुझाएको कुरामा एउटा तपाईँले भने भुक्तानी प्रणालीको कुरा बुझाउनु। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने अहिलेको लागि हामीलाई कहाँ यति गरिदिनुहोस् कि हामीलाई नेपालको मान्छेलाई नेपालबाट डलर लगेर बाहिर कम्पनी खोल्न पाउने बनाइदिनुहोस्। अहिले हामीले हुन्डी गरेर पैसा लिएर जानुपर्छ, लुकाएर लिएर जानुपर्छ। सिम्पल, म नेपालमा बसेको छु, म अमेरिकामा कम्पनी खोल्न चाहन्छु किनकि काम त्यहाँ छ, युकेमा कम्पनी खोल्न चाहन्छु, मलाई राष्ट्र ब्याङ्कबाट लिएर जाने बनाइदिनुहोस्।
त्यो 3-4वटा कुरा गरिदिनु भयो भने फर्स्ट फेजमा काम हुन्छ। त्यो लिएर उहाँहरूको कुरा सुने, त्यसपछि त्यसमा हामीले डकुमेन्टमा काम गऱ्यौँ। अस्ति भर्खर पार्लियामेन्टबाट हामीले पास गरायौँ। मलाई के कुरामा खुसी छ भने मैले त्यो सेक्टरमा काम गर्न पाएँ, त्यसलाई च्याम्पियन गर्न पाएँ, त्यसलाई पास पनि गराइसक्यौँ। र फर the first time कानुन बनेपछि हामी कहाँ नियम बन्दैन। फेरि त्यस्तो नहोस् भन्नको लागि राष्ट्र ब्याङ्कसँग पनि लगातार काम गरेर राष्ट्र ब्याङ्कले पनि नियम बनाएर सुरु भयो, फर्स्ट पेज सुरु भयो। अब फेरि हामी उहाँहरूसँग बसिरहेको छौँ र उहाँहरूसँग बसेर के भनेको छौँ भने अब केमा काम गर्ने भन्दा अब सेकेन्ड फेजमा काम गर्नु पऱ्यो। त्यसो अघि एकदम इन्टरनेटको स्पिडको कुरा आयो। नेपाल कुनै बेलामा नेपाल साउथ एसियामा टेलिकम्युनिकेसनमा, इन्टरनेट कनेक्सनमा सबैभन्दा अरूभन्दा अगाडि थियो। अहिले हामी धेरै पछाडि परेका छौँ। हामी तुरन्त 5Gमा जानु पऱ्यो। नेपालमा चाहिँ जम्मा दुईवटा टेलिकम अपरेटर छ, एउटा एनसेल छ, एउटा एनटिसी छ। नयाँ टेलिकम अपरेटर ल्याउनु पऱ्यो, यसलाई मोर कम्पिटेटिभ बनाउनु पऱ्यो, मोर ओपन गर्नु पऱ्यो, अझै बढीको फरेन इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। सेकेन्ड फेज यसमा काम गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा काम गर्नु पऱ्यो। अहिले म र मेरो टिम हामी यसमा काम गरिरहेका छौँ। मैले खालि यति मात्र भन्न खोजेको कि अबको 5, 7, 8, 10 वर्षमा यसरी काम गर्नु। अब थर्ड कुरा पनि आउँछ, तपाईँको योजना के छ भन्ने कुरामा इकोसिस्टममा काम गरौँ भन्ने छ। स्कुलमा केटाकेटीको साइन्स, म्याथ, इङ्ग्लिस सबै राम्रो पढाउने लिएर जानु पऱ्यो, क्रिटिकल माइन्डसेट पढाउनु पऱ्यो, नयाँ स्किल्सहरू पढाउनु पऱ्यो। यता पोलिसीमा अघि मैले भनेको जस्तो नेपाल चाहिँ कुनै पनि IT सेक्टरमा काम गरेको मान्छेको लागि, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, उसको लागि त चोइस छ। इन्डिया पनि एउटा चोइस हो उसको लागि त। इन्डिया छ, बङ्गलादेश छ, साउथ एसियामै छ, भियतनाम छ, कम्बोडिया छ, इन्डोनेसिया छ, यत्रो देशहरू छ। म कुन देशमा जाउँ होला भनेर भन्दै गर्दाखेरि उसको फर्स्ट चोइस नेपाल बनाउने कसरी बनाउने? उसको फर्स्ट चोइस नेपाल बनाउनका निम्ति नेपालको पोलिसी एकदमै धेरै उनीहरूलाई मनपर्ने पोलिसी हुनुपर्छ र नेपालको केटाकेटीहरूको एजुकेसन एकदमै राम्रो हुनुपर्छ। केटाकेटीको एजुकेसन राम्रो भयो, हाम्रो भाइ बहिनीहरूको एजुकेसन राम्रो भयो, स्किल भयो र उनीहरूको पोलिसी एकदम फ्रेन्डली भयो। पोलिसी फ्रेन्डली भनेको अहिले कस्तो भएको त एउटा सानो इक्जाम्पल दिन्छु। नेपालको एउटा IT company छ जसले करोडौँ रुपियाँ कमायो, तर करोडौँ रुपियाँ कमाइसकेपछि नेपालको ट्याक्स अफिसले के गर्यो, अहिले आएर तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर उसलाई लगाए। हाम्रो पत्र पत्रिकाले पनि लेखिदियो, ए यति धेरै ट्याक्स भनेर लेखिदियो। त्यो कम्पनीको त्यो ट्याक्सको सन्दर्भमा उसले जुन ट्याक्स तिर्नुपर्ने अवस्था आयो, त्यो स्टोरी सुनिसकेपछि अब युरोपको अमेरिकाको कम्पनी नेपाल आउन हिचकिचायो। ए नेपालमा गयो भने त पहिला काम गर्न दिँदो रहेछ, अनि 5-7 वर्षपछि पैसा कमाएपछि नियम ल्याएर ट्याक्स तिर भनेर आएर घाँटी समात्दो रहेछ। नेपाल किन जाने भनेर तर्स्यो नि त। नेपाल किन जाने हो? नेपाल जानुभन्दा त ऊ इन्डोनेसिया जान्छ, श्रीलङ्का जान्छ, त्यहाँ आखिर माया गरेर आउँदो होइन नि। कोही पनि मान्छे माया गरेर आउँदैन, के को लागि आउँछ भन्दा प्रफिटको लागि आउँछ। प्रफिटको लागि आउँदै गर्दा नेपाल चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने हामीले बनाउन सक्यो भने नेपालभित्र नयाँ अपर्च्युनिटी आउँछ। अहिले मैले काम गर्न खोजेको, हामीले काम गर्न खोजेको एजुकेसनमा पनि काम गरौँ, पोलिसीमा पनि काम गरौँ, हाम्रो यङ मान्छेहरूको स्किलमा पनि काम गरौँ। यसलाई र अघि तपाईँले जस्तो भन्नुभयो भुक्तानी प्रणाली, विद्युतको चाहिँ नियमित हुने कुरा, हाम्रो कनेक्टिभिटी, हाम्रो इन्टरनेटको स्पिड, यो सबै कुरामा सँगसँगै काम गर्न सक्यो भने चाहिँ हामीले बल्ल रिजल्ट दिन सक्छौँ भन्ने यसलाई यसरी सोचेको कुरा भयो। अब लास्ट क्वेसनमा आउँछु, दुइटा एकै ठाउँ जोडेर भन्छु। यो मोहनजीको क्वेसन पनि यसमा जोडिन्छ, भाइको क्वेसन पनि यसमा जोडिन्छ र अगाडिको क्वेसन पनि जोडिन्छ कि हामीहरूको आखिर हामी सबैको चिन्ता के कुरामा छ भने हाम्रो मानिसहरू बाहिर किन गइरहेका छन्, उनीहरूलाई यहाँ रोक्ने कुरामा के गर्न सकिन्छ भन्ने कुरा छ। अघि थोरै मैले रोहनको लागि पनि त्यसलाई एड्रेस गर्ने कोसिस गरेको थिएँ। म केही समय अगाडि कतार गएँ। कतार गइसके पछाडि म कतारमा एम्बेसीमा गएर बसेँ 3-4 घन्टा। त्यहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुँदो रहेछ पासपोर्ट लिनको लागि भनेर। त्यहाँ यङ बहिनीहरू आउनुभएको थियो, विभिन्न जिल्लाको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू अप्ठ्यारोमा पर्नुभएको थियो। मैले उहाँलाई गएर भेटेँ, कुराकानी गरेँ एम्बेसडर साहब राखेर, एकदम यङ हुनुहुन्थ्यो। अनि मैले कति पढ्नुभएको छ, के गर्नुभएको छ भनेर सोधेर उहाँहरू को मार्फत आउनुभएको, के काम गर्न आउनुभएको सोध्दै गर्दाखेरि तपाईँहरूले महिनाको कति कमाउनुहुन्छ भन्दा उहाँहरूले महिनाको कमाउने पैसा जम्मा एकजनाको 27,000, 28,000, 30,000 भन्दा मुनि थियो उहाँहरूको कमाइ। मेरो दिमागमा त्यो आइरहेको कुरा के हो भने स्किल एकदमै कम भएको महिनाको 30,000 रुपियाँ मात्र भन्दा पनि कम कमाउनको लागि कतार जानुपर्ने जुन अवस्था छ त्यो अवस्था रोक्नुपर्छ कि पर्दैन? ठ्याप्पै रोक्नुपर्छ। रोक्न सकिन्छ कि सक्दैन? रोक्न सकिन्छ। यो कुरा लिएर आएँ। त्योभन्दा के भने कोरिया गएँ। कोरियामा गएँ, बेलुका युवा साथीहरूसँग बसेँ। महिनाको तपाईँको इन्कम कति छ भनेर सोध्दै गर्दाखेरि महिनाको इन्कम 2.5 लाख रुपियाँ छ। सेभिङ कति हुन्छ भन्दा गर्दा 2 लाख रुपियाँ हुन्छ।
अब अहिले मैले कोरियामा गएको साथीलाई तिमीलाई म नेपाल फर्काउँछु, नेपालमा म ठ्याक्कै काम दिन्छु, तिमी नेपाल आउनुपर्छ भनेर भन्यो, उसले मलाई गोदिन्छ। अब 2 लाख रुपियाँ मैले दिनुपर्छ भनेर भन्यो भने म कुनै इन्डस्ट्री खोल्ने मान्छे कहाँ गएँ, फेरि तपाईँले कुनै सानो गार्मेन्ट खोल्नु, अनि तपाईँ कसैले गार्मेन्ट खोल्नुभयो वा कुनै पसल खोल्नुभयो, अब तपाईँको सबभन्दा ठुलो च्यालेन्ज के हुन्छ भने तपाईँका काम गर्न आउने कामदारलाई महिनामा तपाईँले कति कम पैसा दियो भने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ भन्ने हुन्छ, वा सकेसम्म हामी स्यालेरीको एउटा बेन्च तल राख्नुपर्छ उसको, होइन? किनभने बल्ल तपाईँको भेन्चर प्रफिटेबल हुन्छ। होइन, तिमीले महिनामा काम गर्न आउने मान्छेलाई कोरियामा गएको त्यो केटालाई तपाईँको सानो एउटा गार्मेन्ट खोल्नु महिनाको 1 लाख रुपियाँ दिनुपर्छ भनेर मैले तपाईँलाई, तपाईँको गार्मेन्टै चल्दैन, तपाईँ कम्पिटेटिभ हुन सक्नुहुन्न, त्यहाँनिर यत्रो ठुलो ग्याप छ हाम्रो, उसले कति पैसा पाउँछ त्यत्रो ठुलो ग्याप छ। त्यसो भएदेखि अघि मैले भनेको सब नम्बरमा छ, वर्षको 6 लाख मान्छेलाई रोजगारी दिनुपर्छ, 1 लाख मात्र रोजगारी सृजना हुन्छ भने अहिलेको लागि के होला भने त्यो 1 लाखलाई मानौँ अहिले तपाईँ प्रधानमन्त्री भएर के गर्दछ भनेर भन्नुभयो, मैले त्यो 1 लाखलाई अहिले 2 लाख मात्र बनाउन सकेँ र त्यो 2 लाखभित्र पनि त्यो क्वालिटी अफ काम, कामको क्वालिटी भनेको चाहिँ डिसेन्ट, राम्रो कमाइ हुने। तपाईँ नेपालै बस्नुपर्छ भन्दै गर्दा, तपाईँ काठमाडौँमा बस्दै गर्दा, यी कपनमा बस्दै गर्दाखेरि महिनामा कति आम्दानी हुन सक्ने अवस्था भयो। तपाईँ अहिले अस्ट्रेलिया जाने सोचिराख्नु भएको छ, तपाईँ अस्ट्रेलिया जाने सोचिराख्नु भएकोलाई मैले अप्सन के ल्याएर दिएँ भने अस्ट्रेलिया जानुभयो भने यो हुन्छ, तपाईँ कपनै बस्नुभयो, बुढानीलकण्ठै बस्नुभयो, तपाईँलाई म नयाँ काम दिन्छु, नयाँ काम दिँदै गर्दा महिनाको म तपाईँलाई कम्तीमा 80,000 90,000 रुपियाँ मासिक कमाउन सक्ने बनाउँछु, तपाईँको हेल्थको इन्सुरेन्स गर्ने व्यवस्था मैले गरेको छु, नेक्स्ट जेनेरेसन बच्चा बच्चीको एजुकेसनलाई मैले हाम्रो संविधानले फ्री भनेको छ, तपाईँले यहाँ पाउनुहुन्छ, तपाईँको सोसल सेक्युरिटीको मैले बन्दोबस्त गरेको छु, कानुन बनाएको छु, गाह्रो साह्रो पऱ्यो तपाईँले सोसल सेक्युरिटी पाउनुहुन्छ, महिनाको 60-70 हजार 80,000 कमाउनु भयो भने पनि अस्ट्रेलियाभन्दा तपाईँलाई राम्रो हुन्छ है, किन तपाईँको हेल्थ इन्सुरेन्स छ, एजुकेसन अबको नयाँ जेनेरेसनले फ्री पाउँछ, तपाईँले महिनाको यति कमाउँदा तपाईँले हाउस लोन पनि पाउनुहुन्छ, हाउसिङ लोन पनि पाउनुहुन्छ, गाडी पनि यति महँगो राख्दिनँ, गाडीको पनि म ट्याक्स घटाउँछु, महिला पनि सस्तो बनाउँछु भने पनि बल्ल तपाईँले मेरो कुरा सुन्नु। यसले त कुरा त मलाई त मिल्ने कुरा गर्यो, अस्ट्रेलिया गएर जानुभन्दा यहाँ बस्दै गर्दा मैले आफ्नो गाडी पनि किन्न पाउने, मैले हाउस लोन पनि पाउने, हेल्थ मैले फ्री पाउने, एजुकेसनमा पनि मैले खास इन्भेस्ट गर्नु नपर्ने, अनि महिनाको 80-90 हजार रुपियाँ मेरो कमाइ पनि हुने भनेर भन्यो भने बल्ल तपाईँलाई अस्ट्रेलिया जाने कुराबाट मैले रोक्न सक्छु, नभए भुटानको जस्तै कथा हुन्छ। त्यसैले मैले तैँले के गर्छस् भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ म अहिले प्रोजेक्ट गभर्मेन्ट भनेर केही वर्षदेखि लगातार काम गरिरहेको छु। मैले प्रत्येक नेपालको प्रधानमन्त्रीसँग त्यो हुनुपर्छ भन्ने ठान्दछु, भनेपछि म आफ्नो बारेमा पनि त्यो कुरा सोध्छु। मैले मौका पाउने हो भने मैले के सोध्छु भने प्रधानमन्त्री बन्ने मान्छेको प्रधानमन्त्री बनेको दिनदेखि उसको निम्ति त्यो जिम्मेवारी भनेको त्यो वार जस्तो जिम्मेवारी हुनुपर्छ, वार फुटिङमा उसले काम गर्न सक्नुपर्छ र उसको क्लियर के कुरामा रहनुपर्छ भने म यो जिम्मेवारीमा किन आएको। जस्तो इक्जाम्पल म जस्तो नेपालमा कुनै पनि इन्फ्रास्ट्रक्चर टाइममा बन्दैन, हामी सबैलाई थाहा छ। त्यो इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भनेर भनेर गाली गरेर मात्र त्यही नेपाली मान्छे कतारमा गएर कन्ट्र्याक्टर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर इन्जिनियर भएको छ, त्यही नेपाली मान्छे त्यहाँ गएर कामदार भएको छ। त्यो काम चाहिँ त्यहाँ 2 महिनामा सकिन्छ, त्यही काम नेपालमा गर्नु पऱ्यो भने 2 वर्ष लाग्छ। वाइ? त्यसका कारणहरू छ, कारण छ भने त्यसको समस्या छ भने त्यसको समाधान पनि छ। म नेपालको इन्फ्रास्ट्रक्चर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन तयार गरेर बसेको छु। इक्जाम्पल, नेपालको हाइड्रो पावर टाइममा किन बन्दैन भन्ने प्रब्लमको सल्युसन बोकेर बसेको छु, के हुनसक्छ भनेर। नेपालको हेल्थको इन्सुरेन्स मैले नै सुरु गरेर आएको, तर इन्सुरेन्स अहिले करिब करिब चाहिँ फेल भएर डुब्ने अवस्थामा पुगेको छ। नेपालको इन्सुरेन्स मैले सुरु गर्दै गर्दा त्यो राम्रो चल्यो, अहिले किन इन्सुरेन्स प्रब्लम आयो? के गरेको नेपालको हेल्थ इन्सुरेन्स ठिक ढङ्गले जान्छ होला? त्यसको म डिटेल्समा वर्कआउट गरेर बसेको छु। त्यसै भए प्रधानमन्त्री बनेछ भने के गर्छस् भनेर भन्दै गर्दा प्रधानमन्त्री बने भने मैले नेपालको यो प्रब्लमहरू जसको सल्युसन खोज्ने कोसिस गरेको छु, म डे वानबाट यसमा काम गर्न चाहन्छु र म आफ्नो सबै सिटिजनलाई के कुरा भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु भने तिम्रो जिम्मा लिएर बसेको गएको मान्छेले इमान्दारितापूर्वक काम गर्ने कोसिस गरेको छ, रिजल्ट आउन टाइम लाग्छ, त्यो पेसेन्स सबैले राख्नुपर्छ। तर उसले इमान्दारितापूर्वक कोसिस गर्छ र केही न केही रिजल्ट दिन्छ। त्यति कुराले होप क्रिएट गर्छ। होप क्रिएट भयो भने तपाईँले भनेको जस्तो मान्छे बस्छ, मान्छे बस्छ, सँगै मिलेर काम गर्न सकिन्छ। त्यसै अहिले मैले सोचिरहेको गरिरहेको सानो सानो कुरा, एउटा सानो इक्जाम्पल दिएर टुङ्ग्याउँछु। म अस्ति केही समय अगाडि मेरो परिवारसँग मर्दै हिमालको ट्रेक गएँ।
त्योभन्दा पहिला घोरेपानीको ट्रेक गरेर आएँ। त्यो मर्दी हिमालको ट्रेक गरेर आउँदै गर्दाखेरि मैले के देखेँ भने बाटोमा ठाउँ ठाउँमा चाहिँ सानसानो लजहरू खोलेको छ। त्यो सानसानो लज खोलेको ठाउँमा गएर उनीहरूसँग बसेर राति सुतेँ, 4 दिन बसेर इन्टरेक्सन त गर्ने भएँ। त्यहाँ गर्दा के देखेँ भने उनीहरूको चाहिँ कसैको पनि लज राम्रो छैन। टुरिस्टले त पैसा खर्च गर्नु पऱ्यो। नेपालमा टुरिस्ट, हामी टुरिस्ट टुरिस्ट भन्छौँ होइन, एकजना टुरिस्ट नेपालमा सरदर 12 दिन बस्छ, म्याक्सिमम् पैसा उसले एभरेज पैसा कति खर्च गर्छ? जम्मा $700, जम्मा $700। बाहिरको पर्यटकले नेपालमा जति पैसा ल्याउँछ त्योभन्दा बढी नेपालीले बाहिर पर्यटक भएर जाँदै गर्दा पैसा खर्च गर्छ। ब्याङ्कक जान्छ नेपाली घुम्न, सिङ्गापुर जान्छ, इन्डिया जान्छ, चाइना जान्छ, त्यति बढी पैसा खर्च गर्छ बाहिरबाट आउने। हामी पर्यटक पर्यटक भन्छौँ। त्यही मर्दीमा जाँदै गर्दा मैले के देखेँ, पैसै खर्च गर्न पाइनँ। मैले भने म राति थाकेको छु, बच्चा बच्ची लिएर आएको छु, मलाई राम्रो रुम देऊ, पैसा तिर्छु म। उसले रुमै दिन सक्दैन, रुमै छैन, कमन बाथरुम युज गर्नुपर्छ, बेलुका खाना खान गयो के पनि राम्रो खाना पाइँदैन, पैसा तिर्छु म। मसँग आएको अरू पनि पर्यटकहरू छन्, आफ्नो बाटो हिँडेको कसैले पनि गर्न पाउँदैन। यस्तो किन भयो भनेर हेरेको, हेर्दै गर्दाखेरि अन्नपूर्ण कन्जर्भेसन क्षेत्रमा लज चलाउने मान्छेहरूको एग्रिमेन्ट पेपर नभएको हुनाले गर्दा उनीहरूले त्यहाँभित्र इन्भेस्टमेन्ट गर्न नसकेको, इन्भेस्टमेन्ट नगरेको हुनाले गर्दा इन्फ्रास्ट्रक्चर नभएको, इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा हामीहरू जस्तो पर्यटकले खर्च नगरेको प्रब्लम थाहा पाएँ मैले। अस्ति म उहाँहरूलाई बोलाएँ काठमाडौँ, मन्त्रीका लिएर गएँ, वन मन्त्री राखेँ, टिम राखेँ। अहिले सानो एउटा टिमले काम गर्दैछ। होपफुल्ली अबको 1-1.5 महिनाभित्र त्यहाँको नियम चेन्ज हुन्छ र अर्को वर्ष म फेरि ट्रेक आउँछु भनेको छु। अर्को वर्ष त्यो ठाउँमा ट्रेक जाँदै गर्दा उनीहरूले राम्रो होटल बनाइसकेको हुन्छ र कम्तीमा एउटा टुरिस्टले अहिलेको भन्दा 4 गुणा बढी खर्च गरेको हुन्छ। टुरिस्टले 4 गुणा बढी खर्च गर्नु भनेको त्यहाँ कम्तीमा 10वटा नयाँ रोजगारी। मैले मेरो सानो कामले, काम भनेको मैले गरेको होइन, काम त्यहाँ गर्ने मान्छेले गरेको, म पोलिसी बनाउने मान्छे हो। मैले राइट पोलिसी बनाउँदै गर्दा मर्दीमा होटल राम्रो बन्ने भयो, होटल राम्रो बन्दै गर्दा बढी टुरिस्ट आउने भयो, बढी टुरिस्ट आउँदै गर्दा उसले बढी खर्च गर्ने, बढी खर्च गर्दै गर्दाखेरि अघि भनेको जस्तो कोही न कोही बाहिर विदेश जाने एउटा मान्छे पनि रोकिने भयो। उसले पनि सोचिरहेको होला, अघि भनेको जस्तो अस्ट्रेलिया पनि सोचिरहेको होला, तर उसको आम्दानी ट्रिपल भयो भने त बस्ला नि त यहाँ। त्यसैले मैले चाहिँ कसरी सोध्छु भनेदेखि भने ठुल्ठुलो कुरा गरेर होइन, यस्तो सानसानो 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 कुराहरूमा सुधार गर्दै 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 गयो भने यसले एउटा यसले ल्याउँछ। ल लास्ट क्वेसनमा चाहिँ thank you very much. मैले मेरो पहिला थिएन, यसमा एकदम कम ज्ञान थियो, अहिले पनि कमै छ, तर पछिल्लो समय चाहिँ यङ मान्छेहरूको यसमा इन्ट्रेस्ट एकदमै धेरै भएको पाएर अस्ति मात्रै मैले यो एकजना भाइसँग बसेर खास गरिकन चाहिँ यो स्केटिङको बारेमा अलिकति बसेर, स्केटबोर्डको बारेमा अलिकति बसेर कुराकानी गरेँ, बुझ्न चाहेँ खासै कसरी खेल्छ कसरी गर्छ भनेर। मलाई यसमा थप काम गर्ने इच्छा छ, ओभरअलमा काम गर्ने इच्छा छ। त्यो भएपछि मेरो क्षेत्रमा अझै बढी यहाँको यङ मान्छेहरूसँग बसेर म काम गर्छु।
तपाईँ प्रतिनिधि सभा सदस्य, देशको ऐन नियम कानुन बनाउने ठाउँमा क्षेत्र नम्बर 4 ले तपाईँलाई जिताएर पठाएको हो, तर तपाईँ पनि अलिकति विकासका कुराहरूमा कता कता रुमलिएको जस्तो हामीले देख्छौँ। तपाईँ पनि विकासको लागि खालि बाटो ढल यो अलिकति बढी भयो कि जस्तो हामीलाई, मलाई पनि लाग्छ, हामीलाई लाग्छ। यो सबै भौतिक पूर्वाधार मात्रै विकास होइन, विकास हो तर त्यो भौतिक पूर्वाधार मात्रै होइन। मैले तपाईँले समीक्षाहरू पढेँ, कति अझै हेर्न बाँकी छ। अलिकति यो युवा रोजगारीको क्षेत्रमा चाहिँ कता कता नदेखिएको हो वा प्रचार नगरिएको वा नसुनिएको हो। तपाईँको जति नै आउँछ गगन थापाबाट यति यहाँ भयो, यो बाटो भयो, ढलान भयो, यसले गर्दा भयो, त्यो विकास आजको युवाले अलिक मान्दैन। मान्छ विकास हो, त्यसमा दुई मत छैन, तर आजको युवाले खोजेको विकास त्यो अलिकति होइन कि आजको युवाले खोजेको जस्तो विकास नपाइरहेको हो कि महसुस भएको छ। तपाईँले यो कुरा कसरी हेर्नु भएको छ?
हस्, thank you. यसको दुईवटा पाटो भयो। केही कुरा म मैले भनेको कुरालाई एग्री गर्छु, अहिले कति सुधार्ने कुराहरू छन् नै, कतिपय कुराहरू मैले कम्युनिकेट पनि ठिक ढङ्गले गर्न सकेको छैन। यो मेरो कन्स्टिट्युन्सी 4 नम्बर जुन क्षेत्र भयो, यो क्षेत्रको यहाँको चाहिँ अब पूर्वाधारहरू निर्माण लगायतका कतिपय कुराहरूको सन्दर्भमा हाम्रो जस्तो खालको यो राजनैतिक र आर्थिक प्रणाली छ, त्यो प्रणालीभित्र यहाँको स्थानीयहरूले जस्तो काहीँ बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो भने म यहाँको सांसद भएको हुनाले गर्दा मेरो ड्युटी भयो। उहाँहरूले मलाई रिच आउट गर्ने हुनुभयो, हामीलाई यहाँ स्रोत साधन चाहियो भनेर भन्ने हुनुभयो। म त्यसका निम्ति चाहिँ मैले पहल गर्ने भएँ, कोसिस गर्ने भएँ र त्यो तल त्यही अनुसारले भिजिबल हुने भयो, त्यो एउटा पाटो भयो। तर मेरो खास मूल काम त्यो होइन, म ल मेकर हो होइन, म ल मेकर हो। जस्तो अहिले पार्लियामेन्टमा दुईटा तिनवटा मुख्य विधेयकहरू अहिले छलफलमा छ। आजै एकदम एउटा कन्ट्रोभर्सियल विधेयक छ, भूमि विधेयक होइन। म त्यो भूमि विधेयकको त्यसको मूल संशोधनकर्ता मध्ये एउटा हुँ।
त्यो मेरै संशोधनमा अहिले गभर्मेन्टले एक्सेप्ट गर्यो र गरिसकेपछि मलाई के विश्वास छ भने सरकारले ल्याएको कानुनमा मैले राखेको संशोधनलाई स्वीकार गरेर त्यसलाई कानुनको पार्ट बनाउँदै गर्दा त्यसले हाम्रो एकदम प्रिसियस रिसोर्स ल्यान्डको मिसयुज हुने कुरामा ठुलो त्यसले एउटा मद्दत पुऱ्यायो। तर क्षेत्र नम्बर 4 को नागरिकको बिचमा आएर मैले केही कुरा भन्दै गर्दाखेरि चाहिँ त्यो क्षेत्र नम्बर 4सँग मात्र रिलेटेड कुरा भएन, एउटा देशसँग रिलेटेड कुरा हो। कानुन बन्दै गर्दा यसरी बन्ने हो, यसरी जाने कुरा भयो। अघि मैले तपाईँलाई आइटीको एक कानुनको उदाहरण दिएँ। त्यो बेलामा IT मात्रै होइन, अरू पनि थुप्रै सेक्टरहरूमा, कन्स्ट्रक्सनमा, टुरिज्ममा, थुप्रै सेक्टरहरूमा हामीले सुधारहरू गर्नका निम्ति आर्थिक सुधारको एउटा प्याकेजको लिडरसिप गर्ने मौका मैले पाएँ। करिब 100वटा कानुनमा हामीले संशोधन गऱ्यौँ। त्यो नेपालको इतिहासमा त्यति धेरै कानुन स्वतः संशोधन भएको पहिलो पटक थियो। त्यसको लिडरसिप मैले नै गरेको, मेरै टिमले काम गरेको, हामीले नै गरेको, सबै गरेको हो। त्यसको इम्प्याक्टहरू देखिँदै जान्छ अब। तर त्यो है भन्दा सब क्षेत्र नम्बर 4सँग रिलेटेड भयो। म कम्युनिकेसन गरेर कहाँनिर झुकेको छु भने तपाईँलाई एक कुरा भन्नु। अब मेरो पनि यहाँ पार्टीको साथीहरू आउनुभएको छ, पछाडि हुनुहुन्छ लोकल लेभलमा काम गर्ने साथीहरू। अब उहाँहरूलाई पनि मैले कुरा बुझाउन सकेको छैन, उहाँहरूले पनि यो कुरा तल गएर राखिदिन सक्नुभएको छैन। तलको नागरिकले पनि मैले तल गएर क्षेत्रमा गएर भन्यो भने त कहाँ हराइस भन्नुहुन्छ मलाई, म संसदमा थिएँ, यो काम गरेँ, यो काम गरेको थिएँ भनेर भन्दाखेरि त्यो काम छोड्न, अस्ति नै यहाँ पुलको कुरा भनेको पुलको बजेट खोइ। तल पनि के हुँदो रहेछ भने अझै पनि हामीहरू विकासको प्रारम्भिक अवस्थामा भएको हुनाले गर्दा तलको यहाँको बासिन्दाहरूलाई पनि पार्लियामेन्टमा गरिने यस्तो कुराहरू चाहिँ यो ठुल्ठुलो कुरा हो, यो परको कुरा हो, कानुन सानुनको कुरा छोडिदियो। हाम्रो त अहिले बजेट चाहियो, बजेट हामीले भनेको क्रियामन्त्री भवनमा बजेट खोइ। अब हिजो मात्रै म यहाँ 8 नम्बर वडा र 2 नम्बर वडाको यहाँ नजिकै मन्दिरमा सप्ताह भइरहेको थियो। अब सप्ताहमा त्यहाँ म गएँ, त्यहाँको साथीहरूले मलाई ल यहाँ प्रदेशको सांसदले आएर 50 लाख राख्नु भन्नुभएको छ, अब अहिले चाहिँ माइक लिइहाल्नु, ल बोलिहाल्नुहोस्, यहाँ 3 तल्ले भवन बनाउने हो, कति पैसा बजेट बोलिहाल्नुहोस् भन्नुभएको छ। पछाडि पनि भगवान्को आशीर्वाद छ, म बोलिहाल्नु छ, साथीहरू ताली बजाउनुहोस्, जय जय भन्नुहोस् भनेर सबैले जय जय भनिसक्नुभयो। माइक हातमा आइसक्यो, के बोल्ने के बोल्ने होइन हजुर म गर्छु हजुर, नपुगेको सबै ल्याउँछु भनेर आएको छु, भगवान्को थानमा भनेर आएको पुऱ्याउनु पनि पऱ्यो होइन। अब तलपट्टि अब फेरि त्यो पनि अन्यथा पनि मान्नु भएन। अब सांसद हो, जिताएर पठाउनु भएको छ, काम गर भन्नुभएको छ, कोसिस पनि गर्नु पऱ्यो। तर कम्युनिकेसन चाहिँ मैले गर्ने कुरामा मैले एज अ ल मेकर मैले के काम गरेको, खास यस्तो खालको टाउन हलहरू गर्नुपर्ने हो, कानुन निर्माण गर्ने बेलामा पनि यसमा चाहिँ केही ग्याप भएको छ, मैले सुधार्नुपर्छ। Thank you.
त्यो हामी सबैले फिल गर्ने कुरा हो। अब मान्छे फेरि फ्लोर ओपन गर्छु। अघि आएका भन्दा अन्य टेबलहरूबाट प्रश्न छन् भने अलिकति छिटो छिटो प्रश्न लिनेछु। हात उठाइदिनु होला कुन कुन टेबलमा एउटा प्रश्न छन् भने, कि आफ्नो जनप्रतिनिधिसँग प्रश्नै नभएको कि सकिएको कि सोध्ने आँट नभएको कि के आनन्दले सोध्नु प्रश्नहरू छन् भने, प्रश्न नभए अगाडिका टेबलहरूबाट छन् भने, फ्लोरबाट प्रश्न छैन भने म मेरो प्रश्नहरू सुसी जानेछु र अब यसपछि फ्लोर ओपन गर्ने छैन। म मेरै चरणमा लाग्यो त्यसो भएदेखि म एउटा युवा र यो क्षेत्र नम्बर 4 को युवा र तपाईँ बिचको दूरी कति छ भनेर बुझ्न चाहेँ। यो आम युवाले क्षेत्र नम्बर 4 का आम यहाँ भएका जस्तो युवाहरूले तपाईँसँग भेट्न चाहेको खण्डमा, तपाईँलाई आफ्नो कुरा राख्न चाहेको खण्डमा त्यो कति लिएर छ, कति गाह्रो छ भेट्न, सजिलै छ त भन्नु म बताउँदिनँ होइन। त्यो कति ग्याप छ नि, होइन, कति ग्याप छ, कसरी कति सम्भव छ युवाहरूले तपाईँलाई डाइरेक्ट आएर प्रश्नहरू कोही कुराहरू राख्न मन लाग्यो भने त्यो ग्याप चाहिँ कति छ भन्नु न।
ग्याप छ, नहुनु पर्ने हो तर अलिकति छ, त्यसलाई त्यसमा पनि फेरि काम गर्नुपर्ने छ। आजै यो कार्यक्रमबाट मैले कति साथीहरूलाई भेट्न पाएँ, यस्तो यस्तो फोरमहरू थप अर्गनाइज गर्नुपर्ने। मैले सजिलोको लागि म फर्स्ट टाइम सांसद भएर आउन साथै मैले त्यो हुनु पहिला मैले संयुक्त राज्य अमेरिका जाने मौका पाएको थिएँ। अमेरिकाको सेनेटरको अफिस देखेँ, त्यहाँ त सेनेटरको अफिस हुँदो रहेछ, चिफ अफ the staff भनेर हुँदो रहेछ, इन्टर्न्सहरू हुँदो रहेछ र टिमले काम गर्दो रहेछ। यसरी भन्ने सिक्ने भयो होइन, त्यो देखेर आएँ। अनि त्यसपछि इन्डियामा पनि हेरेँ, त्यसमा पनि के कुरा देखेँ। त्यसपछि मैले पनि गर्नुपर्छ भनेर मैले जति सके नसके सानो भए पनि अफिस गरेर सुरु गर्दै गर्दै आएँ, त्यो प्र्याक्टिस गर्दै आएको हो। अहिले भत्किएको पुलमा यो क्षेत्रको सांसदको कार्यालय छ। गोपाल आचार्य भन्ने हाम्रो सर हुनुहुन्छ, जसले मेरो चिफ अफ the staff हुनु, उहाँले सांसदको कार्यालय हेर्नुहुन्छ। प्रत्येक दिन कार्यालय खुल्छ, बिहान 9-10 बजे खुल्छ, बेलुका 4-5 बजीसम्म खुल्छ। क्षेत्रको कोही पनि मान्छेले मलाई भेट्न चाहनुभयो भनेदेखि भने गोपाल त्यो अफिस जाने, अफिस गएर गोपाल सरलाई भेटेपछि उहाँले मेरो स्केड्युल बनाउनुहुन्छ र म त्यस पछाडि चाहिँ हप्ताको एकपटक कार्यालय आउँछु र त्यसपछि उहाँले भनेअनुसारको कार्यतालिका बनाएर मैले साथीहरूलाई भेट्छु। तर हप्ताको एकपटक आउने जाने कुराको सन्दर्भमा जुन त्यसलाई एकदम व्यवस्थित गर्नुपर्ने पछिल्लो समयमा अलिकति मेरो कारणले गर्दा तलमाथि भएको छ, किनकि अहिले म पार्टीको महामन्त्रीको जिम्मेवारीमा भएको एकदम धेरै ट्राभल गर्छु, काठमाडौँ बाहिर धेरै जाने भएको र मेरो पार्टीको अधिवेशनसँग केन्द्रित मेरो आफ्नो केही अभियानहरू भएकोले गर्दा थोरै तलमाथि भएको छ। म त्यसलाई थप सच्याउनु पर्नेछ। तर मैले फिल गरेको चाहिँ त्यो त एउटा मलाई खोज्न आउने केही काम गरेर आउने कुरा भयो, त्यो त त्योभन्दा पनि उल्टो बरु मैले चाहिँ अदर वे राउन्ड गर्नुपर्ने छ। मैले आफै इभेन्टहरू बनाएर प्रोग्रामहरू बनाएर तल जानुपर्ने छ। त्यसले आजको कार्यक्रम अस्ति गर्ने भन्छ, मैले एक्साइटेड भएर चाहिँ मेरो लागि मैले यसलाई आजको पहिलो कार्यक्रम मान्छु। तपाईँहरूसँग पनि सहकार्य गर्न चाहन्छु, अरू सङ्घ संस्थाहरूसँग गर्न चाहन्छु, अरू युथ क्लबहरूसँग गर्न चाहन्छु, युथहरूको टिमहरूसँग गर्न चाहन्छु। म मोर चाहिँ यस्तो खालको फोरमहरूबाट मलाई खोज्न आउने भन्दा पनि म खोजेर म तल जानुपर्नेछ। म यसमा बढी मिहिनेत गर्छु।
हस्, धन्यवाद। त्यसमा चाहिँ लाग्नु होला आम युवाहरू पनि गुनासो छ कि मेरो क्षेत्रको प्रतिनिधिसँग भेट्न पाइनँ, भेट्न चाहेन भन्ने खालको कुराहरू चाहिँ एकदम आइरहेको हुन्छ कुराहरू उहाँसँग। अब क्षेत्र नम्बर 4लाई दुईवटा कुरा छ कि एउटा खुसीको कुरा पनि हो, क्षेत्र नम्बर 4ले राष्ट्रिय स्तरको नेता भएर उहाँ एकदम देशभन्दा बाहिर, देशभन्दा बाहिर वा अन्य जिल्लामा धेरै हिँड्नु पर्ने भएर उहाँसँग त्यो ल्याक भइरहेको हो, त्यो कुरा हजुरले फिल गरिसक्नु भएको छ। जस्तो पछिल्लो समय तपाईँलाई क्षेत्र नम्बर 4ले प्रतिनिधि चुनेर पठाएको लगभग 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। अब यो 2 वर्षभित्र तपाईँले तपाईँको क्षेत्रका युवाहरूलाई गर्न सक्ने कुनै ठोस कार्यक्रमहरू बाँकी रहेका गर्ने योजना केही छ आज यो युवाहरूको माझमा भन्नुहोस् भन।
ठ्याक्कै चाहिँ अहिले मैले केही समयदेखि, केही समयको 2 वर्ष भयो, स्किल अप भनेर एउटा इभेन्ट चलाउँछु। त्यो स्किल अप चाहिँ त्यसको आइडिया हामी सबैसँग स्किल छ। अब हाम्रो पालामा चाहिँ कस्तो थियो भने मैले एसएलसी सकिसकेपछि +2 पढ्ने बेलामा मैले जुन स्किल सिकेँ त्यो स्किल चाहिँ कम्तीमा 10 वर्षसम्ममा त्यो स्किलको लाइफ चाहिँ हाफ हुन्छ। अनि फेरि मैले अब नयाँ कुरा अलिकति थपेँ भने फेरि अब 10 वर्ष मैले त्यो एउटा खालको रिफ्रेसर मैले के लिएँ भने मेरो लाइफ चलिहाल्थ्यो। पछिल्लो समयमा के भएको छ भने त्यो 10 वर्ष घटेर 4 वर्ष भयो भन्ने छ। तपाईँले कलेजमा हुनुहुन्छ, IT पढिराख्नु भएको छ वा चाहिँ म्यानेजमेन्ट पढिराख्नु भएको छ, केही कुरा सिक्नुभयो, अब ब्याचलर सकिसक्यो, बिबिए सक्यो, बिआइटी सक्यो होइन, अब अथवा कुनै पनि अब डिग्री सक्यो, कुनै नयाँ ठाउँमा काम सुरु गर्यो, 4 इयर्सभित्रमा तपाईँको स्किलको लाइफ हाफ भइसकेको हुन्छ। अझ पछिल्लो स्टडीले के हुन्छ भने अब त झन् 2 वर्षमा त्यो आधा हुन्छ अरे। भनेपछि हाम्रो बेलामा भन्दा तपाईँलाई नयाँ साथीहरूलाई झन् कति कति गाह्रो हुँदै जाने होला। त्यसो गर्ने के हो त भन्दा यो चाहिँ कुनै एउटा स्किल सिक्ने मात्र होइन, यसलाई एउटा ह्याबिट बनाउनुपर्छ, त्यो एपेटाइट बढाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ स्किल अप, स्किललाई बढाउने भनेर एउटा क्याम्पेन मैले सुरु गरेको 2 वर्ष भयो। मैले सानो स्केलमा गरेको, मेरो राम्रो टिम पनि बन्यो, अझै धेरै क्षेत्रको साथीहरू, युवा साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। अब चाहिँ हाम्रो टिमले काम सक्न लाग्यो। मैले अब चाहिँ क्षेत्रभरि नै त्यसलाई अलिकति ठुलो स्केलमा, अलिक लार्ज स्केलमा, अलिकति म्यासिभ, धेरै युवाहरूलाई संलग्न गराएर अलिक नम्बर फ्रिक्वेन्सी पनि बढाउने स्किल अप कार्यक्रम चाहिँ म मेरो क्षेत्रको युवाहरूको लागि चाहिँ अलिक नयाँ फर्मेटमा लिएर आउने तयारी गरिरहेको छु।
मलाई अघि नै एउटा हाम्रै टिमको एकजना विवेक खतिवडा साथी हुन्थ्यो, उहाँ गएको, उहाँ आइटीके हो, उहाँले एउटा प्रश्न चाहिँ गर्दै न भन्नुभएको थियो, देश बाहिर रहेका युवालाई यो भोट हाल्ने, भोट हाल्न पाउने व्यवस्था गर्नु पऱ्यो भन्ने विभिन्न विषयमा कुरा उठिरहेको छ, यसमा यहाँको धारणा के छ?
यो त पार्टीको हिसाबले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट धेरै पहिला नै हामीले निर्णय गरेर गराएर र म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा हामी 2 पटक निर्वाचन आयोग गइसक्यौँ र निर्वाचन आयोगलाई लगातार हाम्रो केही दबाब पनि छ, सुझाव पनि छ कसरी गर्न सकिन्छ भनेर। नेपालभन्दा बाहिर रहनु भएको तर नेपाली नागरिकतै रहिरहेको नेपालीहरू जो हुनुहुन्छ, खास गरी पढ्न जाएको युवाहरू धेरै हुनुहुन्छ, काम गर्न जानुभएको युवाहरू हुनुहुन्छ, सम्भव भएसम्म यो पटकको निर्वाचनमा, 84को निर्वाचनमै उहाँहरूलाई मतदानको व्यवस्था गराउने अदालतको परमादेशमा आइसकेको छ, अदालतले यो कुरा भनेको छ र यो बाध्यकारी हो, चोइसको कुरा भयो। त्यसैले यो संविधानले पनि भनेको, अदालतले पनि भनेको, आवश्यकता पनि भएको हुनाले गर्दा निर्वाचन आयोगले तत्काल यसको बारेमा व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ। त्यसको लागि निरन्तर रूपमा काम पनि गरिरहेका छौँ।
धन्यवाद। म अब अन्तिम अन्तिममा आएको, एकचोटि फ्लोरबाट एउटा प्रश्न छ भन्न अशोक दाहालजी, एकचोटि माइक एउटा प्रश्न उहाँबाट लिन्छु, अनि त्यसपछि म अन्तिम प्रश्न गरेर कार्यक्रम समाप्त गर्नेछु। कृपया माइक अलिकति पास गर्नु।
धन्यवाद साथीलाई। मेरो प्रश्न युवा र राजनीति एकअर्कामा परिपूरक रहेको छ। मेरो चाहिँ प्रश्न चाहिँ के रहेको छ भन्दा अहिलेको विद्यार्थी सङ्गठनको विषयमा रहेको छ। युवा र राजनीति एकअर्काको परिपूरक रहेको छ, यसलाई हामीले नकार्न सकिन्न। तर यसलाई हामीले युवा र विद्यार्थी एकअर्काको परिपूरक छ, यसलाई हामीले नकार्न सकिन्न। हामी के गर्दैछौँ भन्दाखेरि हजुर पनि विद्यार्थी जीवनकालबाट नै अहिले यो प्रधानमन्त्री बन्नेसम्मको क्षमता राख्ने नेतासम्म आइसक्नु भएको छ। हाम्रो राजनीतिको उर्वर क्षेत्र नै विद्यार्थी काल हो र त्यहाँबाट सिक्दै आफ्नो नेतृत्व स्किललाई बढाउँदै माथिसम्म पुगिन्छ। तर अहिले हाम्रो निष्पक्ष रूपमा न्याय दिनुपर्ने नेपाल ल क्याम्पस स्वतन्त्र निष्पक्ष ढङ्गबाट सूचना सम्प्रेषण गर्नुपर्ने रत्नराज्य क्याम्पस तथा नेपालका विभिन्न तहमा जाने प्रशासकीय अधिकृतहरू उत्पादन गर्ने ठाउँ शङ्खरदेव क्याम्पस जस्ता क्याम्पसहरूमा विद्यार्थी सङ्गठन विद्यार्थीहरू जुन 12 पास गरेर ब्याचलरमा जाँदै गर्छन्, त्यस्ता माटो जस्ता रहेका विद्यार्थीहरूलाई आफ्नो पार्टीमा कार्यकर्ता भर्ती गर्नको निमित्त हो या विद्यार्थी सङ्गठनलाई विस्थापन गर्न नसकेको कारणले गर्दा हो, त्यस्तो क्षेत्रहरूमा त्यस्ता क्याम्पसहरूमा कुनै न कुनै ढङ्गबाट ती विद्यार्थीहरूलाई एउटा विद्यार्थी सङ्गठनमा आस्था राख्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ। र ती विद्यार्थी सङ्गठनहरूले रचनात्मक क्रियाकलाप भन्दा पनि त्यहाँ क्याम्पस हाताभित्र चाहिँ बढी राजनीतिक र आफ्नो पार्टीगत कार्यक्रमहरू बढी गरिरहेको देख्न सकिन्छ। अहिलेको आवश्यक क्याम्पसमा राजनीति अनिवार्य छ, तर पार्टीगत राजनीति विद्यार्थी सङ्गठन अहिलेको आवश्यकता रहेको छ अथवा यहाँहरूले त्यसलाई अझ टेवा दिइरहनु भएको छ। अहिलेको आवश्यकतामा यसलाई हटाउन आवश्यकता रहेको छ कि छैन भन्ने कुरोमा यहाँको विचार लिन चाहन्छु। र त्यस्ता विद्यार्थी सङ्गठनहरूबाट पछि भविष्यमा जाँदै गर्दा न्याय परिसरमा जाँदै गर्दा सूचना संरक्षण देश निष्पक्ष ढङ्गबाट दिनुपर्ने ठाउँमा जाँदै गर्दा के स्वतन्त्र र कुनै पनि पहुँचमा नरहेका जनताले निष्पक्ष न्याय र निष्पक्ष अथवा कुनै उसमा बायस नभएको सूचना पाउन सक्छन् त भविष्यमा भन्ने मेरो यो प्रश्न रहेको छ।
Thank you. तपाईँको प्रश्नको मर्म मैले बुझेको कि खास गरिकन त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरू हाम्रा पब्लिक युनिभर्सिटिजहरूमा जहाँ स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन्छ, निर्वाचन हुने ठाउँमा विद्यार्थी सङ्गठनहरू छन्। निर्वाचन हुने भएको हुनाले गर्दा विद्यार्थी सङ्गठनहरूको बिचमा प्रतिस्पर्धा छ, चुनाव हुन्छ र त्यहाँ विद्यार्थी सङ्गठनको गतिविधिहरू, त्यो गतिविधिहरू जुन खालको हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने हो, त्यो किसिमको त्यो प्रकारको नहुँदाखेरि त्यसले त्यो विद्यार्थी सङ्गठनको कारणले गर्दा त्यहाँको प्राकृतिक वातावरणलाई पनि प्रभावित गर्यो र स्वयं त्यो विद्यार्थी सङ्गठनमा लागेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू भोलि जिम्मेवारीमा पुग्दै गर्दाखेरि उहाँहरू जसरी शिक्षित दीक्षित हुनुहुन्छ, आफ्नो जिम्मेवारी कसरी सम्पादन गर्न सक्नुहोला भन्ने एउटा जुन संशय राख्नुभयो, म त्यो कुरासँग एग्री गर्छु। समाधान के हो भन्ने सन्दर्भमा चाहिँ मलाई लागेको चाहिँ विद्यार्थी सङ्गठनहरूले समयको अहिलेको मागलाई, अहिलेको नयाँ यङ मान्छेहरूको उनीहरूको चिन्तनलाई, उनीहरूले सोच्ने तरिकालाई उनीहरू बुझ्न सके उनीहरू टिक्छन्, उनीहरू बुझ्न सकेनन् उनीहरू आफै समाप्त भएर जान्छन्। अहिलेको च्यालेन्ज त्यही नै हो। त्यसैले संयोगले हाम्रो त्रिचन्द्र कलेजको सभापतिलाई मैले देखेँ यहाँ भर्खर इलेक्टेड हुनुभएको सभापति, र मलाई I'm proud to share कि म पनि त्यही कलेज पढेर आयो। त्रिचन्द्र कलेजको युनियनबाट अहिले उनीहरूले जे जस्तो कामहरू अहिले गरिरहेका छन् वा गर्ने कोसिस गरिरहेका छन्, यसलाई एउटा उदाहरण मानेर हामीले हेऱ्यौँ भनेदेखि भने त्रिचन्द्र कलेजको युनियनले, म अरू युनियनलाई अन्डरमाइन गरेको होइन, अरूको बारेमा मलाई कम थाहा भएर पनि होला। त्रिचन्द्र कलेजको युनियनको भाइ बहिनीहरूले साथीहरूले गरेको काम जस्तो हाम्रो सबै विद्यार्थी सङ्गठनले वा युनियनले गरेको कामहरू यस्तै यस्तै तरिकाको हामीले गर्दै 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 गयो भने मलाई लाग्छ केही समय पछाडि बिस्तारै अहिले जुन यो क्वेसन चाहिँ क्वेसन बदलिँदै जान्छ होला नि। हामीसँग अरू कुनै चोइसै छैन। जुन साथीहरूले मौका पाउनु भएको छ, मौका पाएको साथीहरूले कामबाट यसलाई आफूलाई हामीलाई गलत प्रमाणित गर्नुपर्छ। सुरुवात कहाँ गर्नुपर्छ भन्ने लाग्छ मलाई भने यहाँ वर्तमानलाई हेरेर भन्छु, यहाँबाट कोसिस गर्नुपर्छ भन्ने छ। हामी त्यसो काम पनि गरिरहेको छौँ, केही दिनभित्र हामी पुग्छौँ पनि त्यहाँ कि कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परेको कुरा हो, युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ। तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको, कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुहोस्, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसुको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। यो कुरा मात्र इस्ट्याब्लिस गर्न सकियो भने, यो प्र्याक्टिस मात्र इस्ट्याब्लिस गर्न, अहिलेको बिस्तारो सुरु भएको छ, यो इस्ट्याब्लिस गर्न सकियो भने तपाईँले राख्नुभएको एउटा खराब कुरा गयो, विश्वविद्यालयमा तालाबन्दी गरिदिने, त्यसपछि गएर अदालतले पनि बोल्ने यसपालि म अदालतलाई पनि धन्यवाद दिनुपर्छ, अदालतले पनि सबै तालाहरू खोल भन्यो। यो तालाबन्दी गर्ने, त्यसपछि गएर तोडफोड गर्ने सबै कुरा बन्द। र त्यसपछि गरिसके पछाडि युनियनले गर्ने क्रिएटिभ काम, इनोभेटिभ काम, विद्यार्थी सङ्गठनहरूले गर्ने काम, त्यो कामहरू गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ मद्दत हुन्छ है। कहाँनिर मद्दत हुन सक्छ भने युनिभर्सिटीले एउटा फर्मेटमा पढाउँछ, मैले अघि पनि भने यति धेरै नयाँ कुराहरू बाहिर आइरहेको छ, च्यालेन्जहरू आइरहेको छ, नयाँ नयाँ कुरा सिक्नुपर्ने छ। त्यो कलेजको युनियनले त्यो जुन ग्याप छ, फर्मल एजुकेसनको र उसको बिचको ग्याप छ, त्यो ग्याप पुरा गर्ने काम गर्न सक्छ। मलाई अहिले पनि याद छ, म त्रिचन्द्र कलेजको युनियनको सभापति थिएँ। म त्यो बेलामा फ्राइडे एउटा सेसन चलाउँथेँ, अहिलेको जस्तो टेक्नोलोजी थिएन। फर्स्ट सेसन मैले के चलाएको, एकजना आमोद दाई भन्ने हुनुहुन्थ्यो, मैले उहाँलाई चिन्थेँ, आमोद पोखरेल भन्ने, युनिभर्सिटी अफ बर्कलेमा गएर उहाँले माइक्रोबायोलोजी पढ्नु भएको थियो, नेपाल आउनुभएको थाहा पाएको थियो। मैले उहाँलाई गएर घरमा गएर भने, दाई म त्रिचन्द्र कलेजमा मैले शुक्रबारको संवाद भनेर सुरु गरेको छु, तपाईँले एउटा लेक्चर दिइदिनुहोस् न माइक्रोबायोलोजीको। उहाँ आउनुभयो, he was so happy, classroom पुरै भरिएको थियो। मेरो त्रिचन्द्र कलेजको माइक्रोबायोलोजीको स्टुडेन्टले बर्कलेमा पढेर आएको एउटा प्रोफेसरको 2-3 घन्टाको लेक्चर सुन्न पाउनुभयो, इन्टरेक्सन गर्न पाउनुभयो, क्वेसन सोध्न पाउनुभयो। एउटा क्लासरुममा मैले आज युनियनको सभापति, मेरो लागि ठुलो कुरा थियो। मैले सिरिजमा प्रोग्राम चलाएँ। अहिले त्यो पर्दैन, अहिले किन पर्दैन भनेदेखि टेक्नोलोजी आइसक्यो, यहीँ बसेर त्यहाँको युनिभर्सिटीमा पढ्न पाइन्छ। तर अहिलेको ग्याप के छ त, अहिलेको निड के छ त भन्ने अहिलेको युनियनको आएको साथीहरूले कुरा गर्नुपर्छ। लमा कति काम गर्न सकिएला, पत्रकारितामा आरआरमा कति काम गर्न सकिएला, जर्नलिजममा कति कुरा गर्न सकिएला। सो युनियनको काम चाहिँ पहिलाको जस्तो काम भएन। अब ढुङ्गा हान्न जानु पनि पर्दैन, अब कहीँ कतै बन्द गर्न जानु पनि पर्दैन, अब लड्ने तरिका पनि चेन्ज गर्नुपर्छ। हाम्रो पालामा हामीले गल्ती गरेको कति कुरा, त्यो बेलाको बाध्यता पनि थियो होला, त्यो बेलाको रेजिम त्यस्तै थियो। मलाई मेरो कहिलेकाहीँ ढुङ्गा हानेको फोटो राखेर साथीहरूले उल्ली बिल्ली बनाउनुहुन्छ होइन, त्यो बेलामा ढुङ्गा हानेको फोटो साथीहरूले देख्नुहुन्छ, तर के देख्नुहुन्न भने त्यो बेलामा चाहिँ तल हामी त्यतिखेर चाहिँ त्यो प्रहरीको टियर ग्यास खाएर, गोली खाएर तल वरिपरि हाम्रो कतिजना साथीहरू चाहिँ लडिराख्नु भएको थियो भने फोटो त सँगै आउँदैन। तर पनि अहिले मलाई के लाग्छ भने ल ठिक, त्यो पनि ठिक छ, त्यसलाई पनि मैले किन त्यो बेलामा बाध्यताले गरे पनि किन भन्ने, सक्यो त्यो फेज, मैले कसरी त्यो फेजै सक्यो अब नेपाल। अब त्यो ढुङ्गा हान्ने, लड्ने, त्यो गर्ने, तालाबन्दी गर्ने, त्यसपछि गएर आगो लाउने फेज फिनिस, नेपाल बन्द गर्ने, यो गर्ने सबै सक्यो। अब सबै कुरा मोर क्रिएटिभ भएर गर्ने हो, नयाँ ढङ्गले गर्ने हो, पोजिटिभली गर्ने हो। यो कुरा गर्न सक्यो अशोकजीले राखेको क्वेसनको सन्दर्भमा चाहिँ म चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, यसलाई बन्द गर्नु पर्दैन, यसको काम गर्ने तरिका बदल्नुपर्छ, यसको काम गर्ने तरिका बदल्न सकिन्छ भन्ने ठान्छु म अहिले। Thank you.
मेरो प्रश्न के रहेको छ भन्दा स्वतन्त्र विद्यार्थी युनियन हुनुपर्छ नहुनुपर्छ भन्ने छैन, यसले आफ्नो नेतृत्व क्षमतामा बढाउँछ। तर पार्टीगत रूपमा हुँदै गर्दाखेरि कुनै पनि विद्यार्थी सुरुबाटै कुनै पनि पार्टीमा आस्था राख्न बाध्यतात्मक परिस्थिति रहेको छ। यसले पछि गर्दै गर्दा प्रधान न्यायाधीश एउटा पार्टीको क्याडेट बन्दैछ भने त्यसले निष्पक्ष रूपमा न्याय सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यहाँ प्रश्न रहेको छ।
यसमा दुई कुरामा आउँछु। स्वतन्त्र विद्यार्थी युनियनमा पार्टी आबद्ध भातृ संस्थाहरू नगरिकन पार्टी आबद्ध भातृ संस्थाहरू बाहिर रहन्छन्, तर युनियनको इलेक्सनमा चाहिँ त्योभन्दा फरक ढङ्गले जाने कुरामा छलफल गर्न सकिन्छ, मजाले बहस गर्न सकिन्छ, त्यो विकल्पहरूमा सोच्न सकिन्छ भन्ने लाग्छ, गर्न सकिन्छ। तर यदि त्यो आधारमा मात्रै व्यक्तिहरू स्वतन्त्र रहन्छन् र व्यक्तिहरू दलमा आबद्ध हुने कुरा नै समस्या भन्ने ठान्यौँ भने चाहिँ मलाई के लाग्छ भने त्यसले तपाईँले जुन समाधान खोज्नु भएको हो त्यो समाधानको ठाउँमा हामी पुग्दैनौँ। इक्जाम्पल दिन्छु म, युरोपमा होस्, संयुक्त राज्य अमेरिकामा होस्, अरू थुप्रै देशहरूमा, थुप्रै थुप्रै ठाउँहरूमा खास गरिकन हामीले कोर्टको कुरा गर्दै गर्दाखेरि कोर्टमा जज को हुने भनेर भन्ने कुराको धेरै ठाउँमा त्यो बेलाको एक्जिक्युटिभ जो छ, एक्जिक्युटिभ भनेको त को हुन्छ भन्दा राजनीतिक दलको मान्छे हुन्छ, कुनै न कुनै दलको हुन्छ। त्यो राजनीतिक दलको मान्छे नै प्रधानमन्त्री वा मन्त्री हुन्छ, उसैले छान्छ। छान्दै गर्दाखेरि थुप्रै ठाउँमा कुनै बेला राजनैतिक पृष्ठभूमि भएका मानिसहरू छानिन्छ। तर संस्थाहरू कसरी बनाएको हुँदो रहेछ भने त्यो संस्थाको जिम्मेवारी पाउनुभन्दा पहिला ऊ जेसुकै भएको होस्, कुर्सीमा जुन कुर्सीमा बस्छ, बसेको दिनबाट उसले जुन टोपी लगाउँछ, जुन जुत्ता लगाउँछ, उसको इमान्दारिता त्यहाँ रहनुपर्छ। न्यायाधीश, अहिले भइरहेको न्यायाधीश पहिला कुनै राजनीतिक दलमा आबद्ध थियो होला, कुनै राजनीतिक दलमा मतदान गर्थ्यो होला। मेरो विचारमा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो राजनीतिक दलबाट आबद्ध भएर गएको न्यायाधीश न्यायाधीश भयो, कुनै बेलामा दलमा थियो, अहिले न्यायाधीश भयो। न्यायाधीश भएको दिनबाट न्यायाधीशको जुत्तामा खुट्टा राखिसके पछाडि त्यो प्रतिको इमान्दार हुन सक्छ कि सक्दैन, सबभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो रहेछ। हाम्रो इन्स्टिट्युसनहरू बनाउने कुराको सन्दर्भमा चाहिँ हामीले गर्ने छलफल, हाम्रो बहस चाहिँ दलबाट अलग मान्छेहरू खोज्छौँ, दलबाट अलग भएको मान्छेहरू भयो भने चाहिँ त्यो न्यायाधीश भए पनि राम्रो हुन्छ, प्रधानाध्यापक भए पनि राम्रो हुन्छ, भिसी भए पनि राम्रो हुन्छ, राजदूत भए पनि राम्रो हुन्छ भनेर भन्ने हामीले यदि त्यो सोचाइको पछाडिको कारण म बुझ्छु, किनकि बढी दलीयकरण भएको कारणले गर्दाखेरि त्यो सोचाइ पुगेको, दोष कसैलाई दिएर हुँदैन। उत्तर त्यो भएन। उत्तर चाहिँ मलाई के लाग्छ भने हामी राजनीतिक दलमा बसेको मान्छे, म एज अ नेपाली कङ्ग्रेसको महामन्त्री मैले के ठान्छु भने मैले कोही व्यक्ति छानेर राजदूत बनाएँ भने पनि, मैले कोही व्यक्ति छानेर, मैले कुनै ठाउँ छानेर भएको राजदूत बनाउँदै गर्दा त सरकारले छान्ने भयो, त्यो छानेर गएको व्यक्ति चाहिँ छानिएर जिम्मेवारीमा पुगेको दिनबाट त्यसले मलाई बिर्सोस्, त्यसले कुन पार्टीमा थियो भन्ने कुरा बिर्सोस्, अबको मेरो जिम्मेवारी के छ भन्ने कुरा सम्झोस्। हाम्रो संस्थाहरू त्यस्तो बनाउन सक्यो भने बल्ल हाम्रो संस्थाहरू चल्छ। त्यो डिरेक्सनतिर हाम्रो छलफल बहसहरू लिएर जानुपर्छ भन्ने ठान्छु।
हस्, धन्यवाद। अब म लगभग कार्यक्रमलाई समापन गरेँ। अब एउटा अन्तिममा उहाँले केही भनाइ राखेर अनि त्यसपछि एउटा ग्रुप फोटो खिचेर हामी एउटा बिदाई हुन्छौँ। अब समग्र अहिलेसम्मको यो सेसनलाई राख्दाखेरि आजको मेरो अन्तिम प्रश्न पनि हो, समग्र सेसन कस्तो रह्यो, केही छुटेको वा केही भन्न बाँकी तपाईँको छन् भने, किनकि यस्तो प्लेटफर्म अघि नै यहाँले पनि स्वीकार्नुभयो, सचिवालयबाट या हजुरहरूले आफैले यो यस्तो खालको कार्यक्रम आयोजना गर्नुपर्ने थियो, त्यसमा ल्याकिङ भएर त्यो हामीले चाहिँ गर्नुपर्छ भन्ने फिल गरेर गऱ्यौँ। यद्यपि यसको लागि पनि मैले 6 महिना अगाडिदेखि पहल गरिरहेको थिएँ, गर्नुपर्छ गर्नुपर्छ भन्ने अहिले पाएँ। म तपाईँलाई यसको लागि झक्झगाइरहन्छु, फेरि अर्को सेसन तुलना पनि तपाईँलाई बरु अहिलेदेखि भन्न चाहन्छु, 6 महिनापछि टाइम पाउला के पाउला, म फेरि फेरि पाएला तपाईँलाई युवा माझमा ल्याउने चाहिँ म जमर्को गरिरहेको छु। अन्तिममा केही छुटेका वा केही भन्न बाँकी आफ्नो युवाहरू समक्ष केही छन् भने प्लिज।
हस्, thank you. पहिलो कुरादेखि धेरै धन्यवाद तपाईँलाई पनि, संस्थालाई पनि, तपाईँ युवा साथीहरू पनि आइदिनु भयो, सबलाई पनि धन्यवाद। खालि मेरो चाहिँ एउटा रिक्वेस्ट कि मेरो टिमको, मेरो सचिवालयमा काम गर्ने थुप्रै साथीहरू यहाँ आउनुभएको छ, यहाँ कुरा सुनिराख्नु भएको छ। अहिले भर्खर भर्खर मैले इन्टर्नसिप पनि खोलाएको थिएँ। मेरो सांसदको कार्यालय भित्र छ र मैले एउटा पब्लिक पोलिसी पाठशाला भन्ने एउटा रिसर्च गर्ने संस्था, जो इन्डिपेन्डेन्ट संस्था हो, जसले आफ्नो काम पनि गर्छ, तर सँगसँगै मेरो यो एज एमपी मैले गर्नुपर्ने कामहरूमा, जस्तै मैले कुरा गरेँ इन्फ्रास्ट्रक्चर भने, IT भने, विभिन्न भने, थुप्रै टिम उहाँहरूले अर्गनाइज गर्नुहुन्छ र टिमले मसँग बसेर रिसर्च गर्छ। त्यसले एउटा फाइदा के हुन्छ भने आफूले पनि सिकिन्छ, आफूलाई पनि लर्निङ हुन्छ। मलाई फाइदा के हुन्छ भन्दा मैले त्यहाँबाट चाहिँ नयाँ ज्ञानहरू प्राप्त गर्छु। सो कुनै पनि युवा साथी अझ क्षेत्र नम्बर 4 गर्दा मैले मेरो प्राथमिकताको कुरा गरेँ, तपाईँहरू कसैलाई पनि लको स्टुडेन्ट हुनुहुन्छ, IT student हुनुहुन्छ, म्यानेजमेन्ट हुनुहुन्छ, विभिन्न खालको भोलिको तयारी गर्दै हुनुहुन्छ, म 2-4 महिना चाहिँ म सांसदसँग काम गर्छु, सिक्छु, केही विषयमा म सिकाउँछु, केही आइडियामा काम गर्छु भन्ने तपाईँहरूलाई छ भने तपाईँहरूलाई एकदम यो मोस्ट welcome. तपाईँहरूलाई म चाहिँ मेरो टिममा राखेर काम गर्ने कुराको सन्दर्भमा रोहनजीकै संस्थाले नै यसमा अलिकति थोरै मलाई कसरी भेट्ने भन्ने कुराको सन्दर्भमा अरू एक्सेसहरू पनि छ होइन। अब आज भोलि गएर रोहनजीहरूलाई भेट्छु, उहाँहरूले ल्याएर चिनाइदिनुहुन्छ भनेर भन्दा पनि त्यो कुराहरू पनि काम गर्न सकिन्छ, एउटा त्यो होइन। तपाईँहरूको लोकल क्लबहरू छ, लोकल संस्थाहरू छ, क्षेत्र नम्बर 4 मा केही अहिले जस्तो अहिलेको स्पोर्ट्सको कुरा आयो, यस्तो खालको हाम्रो कामहरू छ। हामी यसमा चाहिँ सांसदसँग बसेर थप काम गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ भनेर भन्दाखेरि पनि म त्यसको लागि पनि ओपन छु, त्यसमा पनि म तपाईँहरूसँग काम गर्न चाहन्छु। र लास्ट बट not list, रोहनजीलाई फेरि धन्यवाद, संस्थालाई पनि धन्यवाद। र अर्कोचोटि चाहिँ अलिकति अब आज हामीले जेनरल कुरा गरेको त आवश्यक थियो, किन मलाई तपाईँहरू कसरी सोच्नु भएको छ भन्ने कुरा थाहा पाउन आवश्यक थियो। यस्तो पनि गरौँ, तर कतिपय कुराहरू चाहिँ एकदम स्पेसिफिक पनि गरौँ। जस्तो कहिलेकाहीँ मलाई के आवश्यकता पर्छ भने कुनै बिलमा पार्लियामेन्टमा छलफल भइरहेको हुन्छ, त्यो बिलमा चाहिँ म अब तपाईँलाई रिक्वेस्ट गर्छु एउटा एउटा ट्राई गरेर हेरौँ न, त्यहाँ पार्लियामेन्टमा आउने कुनै त्यस्तो बिल, त्यस्तो कुनै विधेयक जुन विधेयकमा म युवा साथीहरूसँग छलफल गरौँ त भन्दै गर्दाखेरि टाउन हल मिटिङ यस्तै गर्ने, तर केमा केन्द्रित भएर भन्दा विधेयकमा केन्द्रित भएर वा कुनै इस्यु, जस्तो आज हामीले आइटीको बारेमा कुराकानी गऱ्यौँ, कुनै एउटा छलफल छैन, त्यसमा मात्रै बेस्ड भएर त्यो सेक्टरमा काम गर्ने साथी, त्यसमा इन्ट्रेस्ट भएको साथीहरूसँग राखेर कुरा गर्न सकिन्छ। यस्तो स्पेसिफिक पनि गरौँ। म 6 महिनामा होइन, मेरो कमिटमेन्ट चाहिँ म 2-2 महिनामा एउटा कार्यक्रम गर्ने कुराको लागि म एकदमै तयार छु। अलिक त महानगरपालिकाबाट पनि गर्नुपर्ने छ, त्यता युवा साथीहरूसँग बस्नुपर्ने छ। तपाईँहरूको मद्दत खोज्छु। Thank you.
आगामी दिनहरू पनि यस्तै कार्यक्रमहरू हामी ल्याउने जमर्को प्रयास गर्नेछौँ। आज हाम्रो तर्फबाट पनि कस्तो कमी कमजोरी, किनकि म यहाँ फ्लोरमा मभन्दा यही फिल्डमा एकदम दिग्गज दिग्गज काम गरिरहेका व्यक्तिहरू देखिनु भएको छ। म यहाँ सचिन दाई देखिरहेको छु, मैले सुदर्शन दाईहरू जस्ता व्यक्तित्वहरूलाई यहाँ तल्लो फ्लोरमा राखेर मैले गर्दै गर्दा कमी कमजोरी मबाट यहाँबाट भएको भए म क्षमा चाहँदै आजको संवाद केवल प्रश्न र जवाफको संवाद मात्रै होइन, उत्तरदायित्वको पुनः स्मरणको रूपमा रहेको छ। हामीले उठाएका विषयहरू युवा अवसर, पलायन, नेतृत्वको अपेक्षा र आलोचना, यी सबै प्रश्नहरू उठेका छन्। आम युवाहरूको जनप्रतिनिधित्व गर्ने विषयहरू हुन्। गगन थापासँग आजको सवाल जवाफ एकदम विवेकपूर्ण र प्रेरणादायी रह्यो। यति भन्दै आज यहाँ उपस्थित सम्पूर्णहरूलाई फेरि पनि धन्यवाद दिँदै एउटा हाम्रो सम्पूर्ण युवाहरू अगाडि आइदिनु होला, ग्रुप फोटो खिचेर बिदा हुँदैछु भन्दै म यस कार्यक्रमलाई औपचारिक रूपले समापन भएको घोषणा गर्दछु। धन्यवाद।